म समुद्र दिदीसँग लिटरली बाजेको छु कि तपाईँहरू हिजो किन हुनुहुन्न थियो भनेर भने के भयो भनेर सोध्नुभयो। म रोएँ अनि मैले यसरी देखाइदिएको छु कि उहाँहरूलाई के भयो ल हेर्नुहोस् यहाँ तपाईँहरू नभएर भनेर। अनि मैले त्यहाँपछिबाट चाहिँ दिदीलाई नै एकदम गाह्रो फिल भएछ, कालु लाइक I'm sorry, अब फाइट डिरेक्टरले गर्दै हुनुहुन्थ्यो हामी चाहिँदैन भनेर भन्ने जस्तो लाग्यो भनेर दिदी पनि एकदम स्याड हुनुभयो। अनि मैले समुद्र दिदीलाई त्यो दिन भने अबदेखि सुटिङ गर्दाखेरि तपाईँहरू वरिपरि हुनुहुन्न भने म घर जान्छु, म सुटिङ गर्दिनँ भनेर भएको। मलाई त्यस्तो डर हुन्थ्यो, त्यो मेरो त्यो नाजिरको सोल चाहिँ यस्तरी ब्लेन्ड भएर गुलाबी भएर बाँचेको थियो कि होइन।
त्यो भएको डर भएको गुलाबीको एकदमै।
Hardik IVF and Fertility Center, where miracles come to life.
दिजूलाई स्वागत छ भने मैले त
एकदमै नाजिर, अब जे भए पनि तिमी त भाइ हौ, त्यही भएर मैले तिमी भनेर सम्बोधन गरिरहेको हुन्छु है जहिले पनि।
एकदम, मलाई त एकदम।
आज चाहिँ मलाई तिमीसँग यो सेतोपाटीमा आएर कन्भर्सेसन गर्नु एकदमै खुसी लागेको छ होइन। र तिमीलाई पनि म धन्यवाद दिन चाहन्छु जसले मलाई सम्बोधन गरेर यहाँसम्म बोलायो। अनि यसैमा पनि म अलिकति बिजी हुँदा हुँदा पनि आउनु परेको थियो, केही पनि छैन। र मलाई चाहिँ आज तिम्रो यो पहिरनदेखि नै सुरु गर्न मन लागेको कुराहरू क्या एकदमै सुरु गर्न मन लाग्यो।
ए यहाँदेखि कुरा सुरु गर्ने ल।
जुन तिम्रो फिल्ममा थियो क्यारेक्टर होइन, गुलाबी, गुलाबीले आज निली लगाएर आउनुभएको छ भनेपछि ब्लु डायमन्ड सोसाइटीलाई, निलहिरा समाजलाई चाहिँ एकदम सम्बोधन गरेर निलोमा चाहिँ डायमन्ड जस्तै चम्किने किसिमको चाहिँ एउटा कस्तो राम्रो लुगा रहेछ, यो लुगा चाहिँ कहाँबाट आयो, कसरी डिजाइन गर्यो भनेर सोध्न मन लागेको थियो कि।
हजुर, यो एकजना साथी हुनुहुन्छ, प्रणिधि भन्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ आमाको अनि वरिपरि भेट्ने पुरानो साडीहरूलाई चाहिँ जम्मा गर्नुहुन्छ अनि त्यसलाई चाहिँ अब मान्छेहरूले रिसाइकल भन्छन् दिजु, मलाई चाहिँ अपसाइकल भन्न मन लाग्छ होइन। साडीबाट यो गुन्यू चोलो जस्तो बनाइदिएको छ उसले, यो अहिले गुन्यू चोलोको प्रमोसनको बेलामा फेरि होइन।
एकदमै
यो चाहिँ अलिकति लुगाको चाहिँ के भन्छ, अलिकति जेन्डर फ्लुइड, यो केटीले पनि लाउन मिल्ने केटाले पनि लाउन मिल्ने, अनि अपसाइकल गरिदिनु भएको छ।
केटाले पनि लाउनु मिल्ने।
अनि यो लगाएर आएको।
यस
तपाईँ पनि साह्रै अब तिज पनि छ अहिले त, राम्री भएर आउनु भएको छ तपाईँलाई।
एकदमै। किनभनेदेखि मेरो आज यहाँबाट सकिने बित्तिकै 2 बजेदेखि अञ्जली दिजूले आयोजना गरेको घरमै तिजको पार्टी सानो राख्नुभएको छ, जसमा करिश्मा दिजू, म लगायत थुप्रो साथीहरू जानुपर्नेछ। अनि मलाई लाग्यो कि यहाँनिर आइसकेपछि टाइमले भ्याउँछु भ्याउँदिनँ, पहिल्यै तयार भएर गएँ भने आज सायद गुलाबीले लगाएको सेम कलरको पहिरन चाहिँ मैले लाएर आएँ होइन।
हजुर
मैले लाउनु पर्ने निलहिरा समाजको ब्लु डायमन्ड सोसाइटीको चाहिँ निलो प्रतीक भएको तिमीले लाएर आयो भनेपछि हामी दुईजनामा कनेक्सन बाँधिएको रहेछ जस्तो फिल भएको छ है मलाई।
अनि कस्तो राम्रो
अनि त्यही भएको कारणले सजधज गरेर आएकी हो। अनि स्पेसली फेरि नाजिरको अगाडि दिदी हो, अलिकति राम्री भएर जानुपर्छ नि भन्ने जस्तो नि फिल लागेर पनि हो।
पर्छ
अनि नाजिर कुरा गर्दा गर्दै हामीलाई त मलाई याद आयो निलो र यो यो बुट्टाको प्याटर्न भएको यो चाहिँ कुन चाहिँ कपडाबाट किनेर बनाउनु भयो कि या कहाँबाट बनाउनु भयो जस्तो लाग्यो है उहाँले?
यो त्यही अघि मैले भनेको जस्तै पुरानो साडीलाई चाहिँ अपसाइकल गरेको।
ए साडीबाट भनेको थियो है। ओके ओके, तिम्रो लाइफको बारेमा सुनाऊ त्योभन्दा पनि।
मलाई मेरो कुरा चाहिँ अब होइन, जस्तो अब धेरै दर्शकहरूले, म त कतिवटा इन्टरभ्यूमा पनि गइसकेँ, यत्रो 10 वर्ष 11 वर्षदेखि इन्डस्ट्रीमा छु। मैले मेरो धेरै कथाहरू होइन, आमाजीको, मेरो घरको, मेरो परिवारको, मेरो आफ्नै जिन्दगीको पनि धेरै कथाहरू धेरैलाई सुनाइसकेँ, धेरैलाई थाहा छ है, कविताको माध्यमबाट थाहा छ, कतिलाई इन्टरभ्यूको माध्यमबाट थाहा छ। मलाई आज हजुरसँग यसरी बसेर गफ गरिरहँदाखेरि चाहिँ नाजिरले चाहिँ गुलाबीको चरित्र बनाउने बेलामा एकजना पात्र हुनुहुन्थ्यो, उहाँले मलाई यसरी सहयोग गर्नुभएको थियो चरित्र बनाउनको लागि। उहाँसँग बसेर गफ गरेको जस्तो महसुस भइरहेछ। मलाई चाहिँ कस्तो जान्न मन लागेको, बुझ्न मन लागेको चाहिँ हजुरको जर्नी चाहिँ अलिकति है, कतिको अब सजिलो कतिको भयो त भन्दिनँ म, जस के थियो, के महसुस गर्नुहुन्थ्यो है?
स्पेसली गाह्रो थियो झन् हाम्रो बेलामा त औँलामा गनेर मात्रै भेटिन्थ्यो। अनि जतिखेर हामी मेटी भन्ने एउटा सम्बोधन गर्थ्यौँ शब्दले, गाह्रो थियो, फ्यामिलीमा खुल्न गाह्रो थियो। सबैभन्दा स्पेसली 9 महिना कोखमा राखेर जन्म दिने बाउ आमाले त छोराछोरीको भावना विचार बुझ्दैन भने यो समाज धेरै परको कुरा थियो। राष्ट्र त कहाँ हो कहाँ हो, खोज्न पनि सकिँदैन थियो।
त्यस्तो जमानादेखि पार गरेर आउँदा अहिले सहज सबैलाई देख्दाखेरि गर्व लाग्छ। LGBTIQ+ को साथीहरूलाई देख्दाखेरि मोह भित्रबाट माया र मोह जागेर आउँछ, किनभने कम्युनिटी कम्युनिटी नै हुन्छ भन्ने जस्तो लाग्छ। यसै गरेर हेर्दाखेरि जस्तै तिमीले खेलेको नयाँ अहिले फिल्म गुन्यो चोलीमा गुलाबीको क्यारेक्टर गरेको छौ नि, त्यो मेरो छोरी हो, मलाई त्यसरी फिल आउँछ। भनेपछि यो कम्युनिटीसँग गाँसेको फिल्मसँगै वास्तविक जीवनमा घटेको घटना नै हो। यसरी बाँधिएको थियो, गाह्रो थियो यो समाजमा च्यालेन्जेस गर्नको लागि। तर मैले यो समाजबाट थुप्रो मेरो साथीहरू भनौँ न, कम्युनिटीको साथीहरू पाएँ, छोरीहरू पाएँ अथवा छोराहरू पाएँ, अनि साथीभाइ पाएँ, दिदीबहिनी पाएँ, आमाहरू, मभन्दा नि एजेटहरू आमाहरू पाएँ। तर मैले कतिपय परिवारहरू पनि गुमाउनु परेको छ। जब म कमिङ आउट भएँ, सायद ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस मेरै घरबाट सुरु भएको थियो। तर त्यतिखेर जमघट हुने साथीहरू सबै मेरो घरमा थिए, आउँथे, किनभने म पहिलादेखि कमिङ आउट भएको थिएँ। मैले थुप्रो म्युजिक भिडियोहरूमा पनि कमिङ आउट भएको थिएँ, जस्तै स्याडोज ब्यान्डको हिँड्ने मान्छे लड्छ भन्ने मेरो पहिलो च्यालेन्जेस म्युजिक भिडियो हो, जसले LGBTI कम्युनिटीलाई माथि जानको लागि र बाटो हिँड्नको लागि सजिलो बनाउने थियो। तर परिवारमा गाह्रो थियो। म क्रस ड्रेस बाहिर गरेर हिँड्थेँ, घरमा सक्दिनँ थिएँ, किनभने मेरो बुवा मुवाले चाहिँ मलाई खुल्ला रूपले दिनुहुन्थ्यो, तर मेरो दाजु हुनुहुन्थ्यो, दाजुको छोराछोरीहरू थिए, उनीहरूको इज्जतको लागि पनि म एकदम बन्धनमा बाँधेको थिएँ। भनेपछि मलाई गाह्रो सिचुएसन र इन्भाइरोमेन्ट थियो। त्यतिखेर मलाई अझ पनि याद आउँछ, मैले नचाहँदा नचाहँदै पनि दाजुको छोरीको बिहामा मैले केटाको पहिरन लाएर हिँड्दा कस्तो महसुस गरेँ होला,
है।
इमेजिन गर्न सक्छौँ होइन? त्यो पीडा त गुलाबीले इमेजिन गर्न सक्छ भन्ने मलाई एकदमै अलमोस्टले, किनभनेदेखि जसरी आफूले गुन्यो चोली खेल्नको लागि त्यसमा एउटा चरित्र गर्नको लागि हामी जस्तै व्यक्तिसँग बसेर एक महिना कन्भर्सेसन गर्दा, वार्तालाप हरेक कुराहरूको सेयरिङ हुँदाखेरि धेरै कुराहरू अनुभव गरिसकेको छ होइन?
म अहिले यो चरित्र बाँचिसकेपछि चाहिँ हो। हजुर
अनि त्यसैलाई रियालिटी वास्तविक जीवनमा मान्छेले भोगेको कथा भन्दाखेरि आफूलाई परेको जस्तो पीडा पनि आफूलाई हुन्छ क्या। भनेपछि त्यो महसुस गर्न सक्ने कलाकारिता भएर मात्र होइन, एउटा नाजिरमा चाहिँ त्यो चाहिँ छ कि होइन, नत्र भनेदेखि कसरी सक्थ्यो जुन गुन्यो चोलोमा एउटा चरित्र, आफ्नो चरित्र गुलाबीको क्यारेक्टरमा रहेर हरेक दुःख पाएको क्षणदेखि लिएर त्यो वास्तविक कथामा छ त्यो आधारित। त्यो फिल्म हेरिसकेपछि भोलि पर्सि छर्लङ्ग पारदर्शी भइन्छ होइन।
भयो
तर त्यसको टेजरले अहिले जुन ट्रेलरले गर्दाखेरि चाहिँ इनफ्याक्ट यति राम्रो परेको छ भनेदेखि त्यो वास्तविक जीवनसँग बाँधिएको हुन्छ क्या।
हेलो
म पनि त्यस्तै गरेर बाँधिएको थिएँ क्या कुनै दिन होइन। तर अहिले त म एकदम फ्रिडमली आजादै भइसकेँ र म एउटा रेस्पोन्सिबिलिटी बोकेर हिँडेको छु। अनि त्यो दूरीमा चाहिँ यति गाह्रो भएको थियो हामीलाई, मैले त्यो दूरीलाई फेरि कोटाएँ। त्यतिखेरको समाज अनि परिस्थिति स्थिति धेरै गाह्रो थियो, फ्यामिलीसँग नि खुल्न पनि गाह्रो भइरहेको थियो सबैलाई। अनि हामीले ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस हुनुभन्दा अगाडि मेरो घरबाट स्टार्ट भयो र हामीले सबै मिलेर अनि हाम्रो ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस भइसकेपछि अनि हामीले सुरु गऱ्यौँ। हामीले 3D कार्यक्रमबाट हामीले स्टार्ट गरेका थियौँ होइन, डान्स, ड्रामा अनि डकुमेन्ट्री जसरी होइन, अनि 3D भनेर हामीले राखेका थियौँ। अनि त्यसपछि गएर त्यहाँनिर केही फन्डहरू कलेक्सन भयो र हामीले च्यालेन्ज गऱ्यौँ कि अब ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस भनेर 7 जना मेम्बर थियौँ, जसमा सुनिलजी पनि हुनुहुन्थ्यो अनि पिङ्की गुरुङ हुनुहुन्थ्यो, म थिएँ, हरेक हामी 7 जना साथीहरू हुनुहुन्थ्यो। सुरुवात भयो, राजेशजी अनि सुमनजी अरू थुप्रैजना पनि हुनुहुन्थ्यो सँगसँगै। अनि सुरु गर्दै गइसकेपछिको अन्तरालमा हामीलाई धेरै च्यालेन्जेस भयो। त्यो बेलाको समाज, त्यो बेलाको यो फिल्म बन्ने त धेरै पछिको कथा हो होइन, यो मेरो वास्तविक जीवनसँग गाँसेर भन्दैछु म।
धेरै पछिको कथा। हजुर
अनि मैले चाहिँ त्यहाँबाट सुरु हुँदै गयो र त्यहाँ आबद्ध हुँदै गएँ। भएपछि हामीलाई कहिलेकाहीँ पुलिसको भ्यान आउँथ्यो, मलाई यति डर लाग्थ्यो, त्रास लाग्थ्यो। अनि त्यतिखेर सबैभन्दा कमिङ आउट हुने व्यक्तिमा सबैभन्दा पहिलो व्यक्ति पर्ने चाहिँ मै हुँ। सायद यो सायद होइन कि ब्लू डायमन्ड सोसाइटीकै इतिहास भयो भने त्यसमा मेरो नाम पनि आउनुपर्छ, किनभने म सबैभन्दा पहिलो कमिङ आउट हुने व्यक्ति जसले च्यालेन्ज गरेँ। मैले अघि भने मेरो केही व्यक्ति मैले आफ्नै घरको परिवारले मलाई एक्सेप्ट गर्यो, तर मेरो कजनहरू मैले कति गुमाउनु परेको छ। अहिले पनि बिहा बारी केहीमा पनि हामीलाई बोलाउँदा नि बोलाउँदैन, म जाँदा पनि जाँदिनँ, it's okay होइन। उहाँहरू जति ठुलो भएर जतासुकै भए पनि राम्रो होस् भन्न चाहन्छु, तर मेरो ठाउँमा म आफ्नो राइट्समा हिँड्न चाहन्छु। किनभनेदेखि मैले नगरेको भए त्यो बेलामा मैले हामी समुदायमा र समुदायले नगरेको भए आज यसरी कसरी कमिङ आउट हुन सक्थ्यो होला र होइन।
अरूहरू पनि
अरू अरू पनि अहिलेको न्यू जेनेरेसनहरू, युथहरू अहिले कति ट्यालेन्टेड छ, कति गुम्सेर बस्नु परेको छ, कति पीडा छ होइन।
हो एकदम।
फ्यामिलीको प्रेसर हुन्छ, समाजले त खालि के सोध्छ, एउटा नर र नारी मात्रै सोध्छ, तर नरसँग नारीको व्यवहार बाँधेको सोच्दैन अनि नारीसँग नरको व्यवहार बाँधेको सोच्दैन। उनीहरूले त सिर्फ अङ्गको आधारमा जेन्डर आइडेन्टिटी मात्रै छुट्याइदिन्छ, सेक्स मात्रै छुट्याइदिन्छन् होइन। तर वास्तवमा उसको सेक्सुअलिटी के हो भन्ने कुराहरू बुझेको हुँदैन। भनेपछि एकदम गाह्रो छ। झन् त्यो बेलामा त कति च्यालेन्जेस थियो होला, इमेजिन गर्न सक्नुहुन्छ तपाईँले पनि होइन। यस्तो लाग्छ मलाई त्यो दिनको दिन चाहिँ त्यत्रो पीडा पार गर्दै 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 आएँ। आफन्तलाई पनि गुमाउनु पर्दा पनि मैले भनेँ होइन, ठिकै छ, केही छैन, मलाई त्यो कुनै सरोकार पनि छैन, कसैसँग बाँधिनुपर्छ भन्ने पनि छैन, म जे हुँ त्यसमा बाँच्नु मैले पर्छ भन्ने कथाहरू मैले सोचेको थिएँ र मैले त्यही सपना लिएर हिँडेको छु। अनि मेरो आफ्नै वास्तविक जीवनमा सायद गुलाबीसँग पनि ठक्कर खान्छ होला होइन,
तपाईँलाई सुनिरहँदाखेरि त पक्कै पनि
मेरो एकदमै ठक्कर खान्छ होला। गुन्यू चोलोमा अलिकति केही न केही कथाहरू बाँधिन्छन् जस्तो लाग्छ, तर मेरो चाहिँ कथामा बाँधिँदाखेरि मैले धेरैसँग ठोक्कर खाएँ।
हजुर
मैले जिन्दगीमा हुन त जिन्दगीमा मलाई नर भएर जन्माए पनि मेरो विचारधारणा सोचाइ सबै नारीको थियो भनेपछि मैले आफूले आफूलाई नारी भनेर सम्बोधन गर्न सिकेँ होइन। अनि यो कमिङ आउट हुनलाई ब्लू डायमन्डले सिकायो र मैले च्यालेन्जेस गरेर सबैको अगाडि मैले अब हाम्रो पालो, हिँड्ने मान्छे लड्छ, म्युजिक भिडियो सङ्घर्षदेखि लिएर यो त्यतिखेरको इमेज च्यानलहरूमा थुप्रो विवेकजीसँग थुप्रोसँग मैले थुप्रो प्रोग्रामहरू गरेर म अगाडि बढ्थेँ। अरू सबै साथीहरूले मजाक गर्नुहुन्थ्यो पछाडि फेस, मैले चाहिँ च्यालेन्ज गरेर फेसै देखाइदिन्थेँ र मेरो फिडब्याक चाहिँ के आयो भने कतिपय राम्रो आयो, राम्रो चाहिँ मलाई के आयो कमिङ आउट हुँदै आयो कम्युनिटीका व्यक्तिहरू, नराम्रो चाहिँ मेरो आफन्तहरूले छोड्दै गए, मलाई मात्र होइन मेरो परिवारलाई सुद्धा। भनेपछि पीडा लाग्छ के सम्झिँदाखेरि। डेफिनेटली
गुमाउनु त सहज हुँदैन, जे गुमाए पनि जिन्दगीमा गुमाउनु त
यस्तो हो, कमाउन गाह्रो हुन्छ, गुमाउन क्षणिक भरमा घुम्दो रहेछ क्या।
गुम्छ
म एउटाको सेक्सुअलिटीले मेरो फ्यामिलीलाई डिस्क्रिमिनेसन हुनु भनेको त धेरै ठुलो कुरा हो नि,
हो, तर तपाईँ आफू भएर बाँच्नु पनि त महत्त्वपूर्ण हुन्छ जिन्दगीमा।
त्यो त हो। तर म भन्छु नि, म अधिकारको लागि काम गर्छु भने मेरो अधिकारले कसैको अधिकारसँग, मैले कसैको अधिकारमा हस्तक्षेप गर्दा उसको अधिकार मैले हनन गरेको छु भनेर चाहिँ बुझ्नु पर्दो रहेछ।
मैले हजुरको कुरा सुनिरहँदा हजुरको आँखामा जुन सपना देखिरहेको छु, हजुर बोलिरहँदाखेरि जुन यादहरू देखिरहेको छु, जुन आँसु देखिरहेको छु, अहिले मलाई यस्तो महसुस भइरहेछ कि मैले आजभन्दा 3 वर्ष अगाडि अलमोस्ट 1.5 वर्षसम्म बाँचेको गुलाबी मेरै अगाडि बसेर बोलिरहेछ मसँग भने जस्तो लागिरहेछ, फिल भयो है।
फिल भयो।
गुलाबीको चरित्र पनि सबैजनाले दिदी दिजूको कुरा सुनिरहनु भएको छ भने गुलाबीको चरित्र पनि यस्तै हो, उसँग सपना छ, उसलाई एकदम भोकल हुनु छ, उसले धेरै चिज गुमाए पनि तर धेरैजनालाई आफ्नो बनाएर पनि हिँडेको छ फिल्ममा। अनि त्यही हजुरलाई गुमाउने कुरा त सजिलो होइन है, कस्तो यो त एकदम
यस्तो हो, मैले अहिले त्यही भन्दाखेरि नै भनिहालेँ, म भावुक पनि छु अलिकति होइन, त म सान्दर्भिक हिसाबमा पनि हिँड्छु, मायाको खानी पनि छु। अरूले मूल्याङ्कन गर्ने कुरा हो, तर हो कि होइन भन्ने चाहिँ अरूले मूल्याङ्कन गर्ने हो, तर म चाहिँ त्यो व्यवहारको छु होइन।
हजुर मायालु हुनुहुन्छ।
अनि अब गुमाउने कुराहरू सँगसँगै मैले नाजिरले अस्ति आमाको त्यो कथाभाका म कति रोएको छु भन्ने मलाई थाहा छ कि म आफै त्यही भित्र परेको छु फिल गर्थेँ कि होइन, त्यो पनि भएको छ।
आइया
भनेपछि यसरी पाउनु र गुमाउनु चिजहरू चाहिँ हुँदै जाँदो रहेछ। तर ठिकै छ, हामीले सङ्घर्ष गर्न कहिले पनि छोड्नु हुँदैन रहेछ।
हुँदैन,
लाइफमा कति दुःख आउँछ, कति सुख आउँछ, त्यसको मूल्याङ्कन मात्रै गर्ने हो। त्यो व्यवहारिक रूपमा सपना त देख्ने हो, पुरा होस् या नहोस् देख्न त पाइयो नि होइन भने जस्तै हो।
देख्नु त पाइयो।
तर कतिपय कुराहरूमा चाहिँ मलाई दुःख लाग्छ। मेरो मुवा आजकल भनिसिन्छ, मेरो मुवालाई पीडा हुँदो रहेछ। कतिपय कुराहरू मैले अब यसरी मिडिया मार्फत भन्नु पनि मिल्दैन होइन, तर सायद म त घरमै छु, मलाई त घरमा एक्सेप्टै, म घरदेखि नै पहिरनु हो नि, त्यही त भन्दैछु।
म काटिहालेँ। भेट्नुहुन्छ आमा? ए
मेरो परिवारले मलाई एक्सेप्ट गरेर एकदमै राम्रोसँग सपोर्ट गर्नुभएको छ होइन।
तर रिलेटिभ्सहरूले चाहिँ गाह्रो गर्नुभयो
रिलेटिभ्सहरू चाहिँ अलिकति टाढा हुनुहुन्छ, जस्तो मलाई भन्नुहुन्छ नि, मेरो मुवा अहिले बिरामी भइसिन्छ होइन, तर हामीले कसैलाई पनि भन्दैनौँ, आजकल कसै फेसबुकमा पनि हालिदिँदिनँ, के के हुन्छ उहाँ सन्चो छैन भने पनि म कहिले पनि हाल्दिनँ। जब आफ्नै सन्तान कोही त उहाँको सन्तानको सन्तानहरू त कोही फर्केर आउँदैनन्, हेर्दैनन्, कसैले सोच्दैनन्, हाम्रै सन्तानहरूले कसले त हेर्दैनन् गर्दैन भने किन भने जस्तो हुन्छ नि त। अनि मलाई त्यही फिल लाग्छ कि सायद मेरो सेक्सुअलिटीले नै त्यो बाटो छेकेको हो कि जस्तो फिल हुन्छ क्या होइन। तर ठिकै छ, मेरो कम्युनिटीको साथीहरू आउनुहुन्छ, मेरो कम्युनिटीको साथीहरूले मुवा भनेर एउटा रेस्पेक्ट गर्नुहुन्छ, सी is happy.
है।
अहिले पनि मलाई एकदम सम्बोधन गर्नुहुन्छ। मैले बिहान अर्कै लुगा लाउनु लाग्थेँ, होइन तिमीले यो नयाँ किनेको यो रातै नलगाउ न, कति राम्रो देख्छौ भनिसिन्छ क्या। माया, तर माया पाउनु पनि भाग्यमा लेखेर ल्याउनु पर्छ।
हो, त्यो पनि आमाको माया त आमा नहुनेलाई थाहा हुन्छ कि अझ।
नाजिर आमाको माया जिन्दगीमा एकदमै, मलाई त्यही भएर म भन्दैछु, म त्यही भन्छु। अनि नाजिरले अहिले भन्दाखेरि म सम्बोधन गर्छु, मेरो घरनिर सँगै एउटा मोहम्मद भन्ने साथी हुनुहुन्छ होइन, उहाँ पनि मुस्लिम कम्युनिटीको हुनुहुन्छ। अनि उहाँ जहिले पनि आइराख्नुहुन्छ मेरो घरमा, आइराख्ने के साथी, मसँग आइराख्ने, बसिराख्ने, गफ गरिराख्ने, आइराख्ने। उहाँको कारखाना पनि छ। उहाँको आमा अस्ति भर्खर बित्नुभयो क्या। अनि मेरो आमाले चाहिँ जहिले पनि, फेरि मेरो मुवाले चाहिँ जहिले पनि जो साथी आए पनि आफू नखाइकन भए पनि हरेक कुरा केही न केही खुवाउनु पर्ने हुन्छ क्या होइन, खुवाएर पठाउनै पर्छ क्या।
है
अनि मेरो साथी जोसुकै आओस्, चिसो हुन्छ कि अथवा आफूसँग त्यहाँ फलफुल छ कि के हुन्छ काटेर दिने, एकदमै त्यो चाहिँ बानीले चाहिँ, त्यो बानी मलाई पनि चाहिँ मेरो मुवाको व्यवहार मैले नि सिकेको छु सिक्न चाहिँ। त्यो चाहिँ गर्दा गर्दा उसको आमा बित्नुभयो क्या। अनि 3 दिनमा काम सिद्धिँदो रहेछ होइन मुस्लिमहरूको।
हो,
अनि उहाँको सबै भने उहाँ आएर एकैचोटि मेरो छेउमा भन्यो, उहाँ रुनु पनि सक्नु भएन, बाँधिनु भयो। उसले भन्दाखेरि बरु मेरो आँखाबाट आँसु आयो, उसको आँखाबाट आँसु आएन। उसले बाँधेको थियो, केही नभएको आमा 3 दिनमा बितेको 3 दिनमा चाहिँ काम सिद्धिने रहेछ। अनि आउनुभयो र भन्दाखेरि मेरो मुवाले के भन्नुभयो भने नि, मलाई गर्व लाग्छ, तिम्रो आमा बिते पनि तिमीले कहिले सकोच मन नगर, तिम्रो साथीको आमा हुँ म, म पनि तिम्रो आमा सरह नै हो, म तिमीलाई छोरा भन्छु, तिमी मेरोमा आउने गर भन्नुभयो क्या।
कति राम्रो।
भनेपछि म कस्तो भाग्यमानी रहेछु जस्तो फिल हुन्छ। तर
तपाईँले मुवाबाट जे पाउनुभयो, जे लिइराख्नु भएको छ, तपाईँले कति मितिनी साथीहरू, कति धेरै साथीहरूको आमा भएर बसिरहनु भएको छ।
एकदमै
अनि त्यो तपाईँले त्यो संस्कार आमाबाट लिनुभयो, तपाईँले त्यही संस्कार अरूलाई दिँदै हुनुहुन्छ।
एकदमै
त्यो त कस्तो सुन्दर चिज हो नि।
एकदमै एकदमै दिँदैछु। अनि त्यही भएर पनि मैले अहिले यो चाहिँ कसरी बाँधिरहेको थिएँ भनेदेखि गुन्यू चोलीमा पनि आमाले एउटा छोरालाई चाहिँ सन्तानलाई गुलाबीलाई चाहिँ सपोर्ट गरेको थियो होइन।
गुन्ने चोलो।
तर म त्यो फिल गर्छु, मेरो आमाले पनि गर्वको साथ फिल गर्ने। अनि नरको भावना विचार सोचाइ बुझ्ने चाहिँ नरै हुन्छ, नारीको विचारधारणा सोचाइ बुझ्ने चाहिँ नारी नै हुँदो रहेछ क्या होइन। अनि भन्छन् नि मान्छेले, देवी नै नारी हो, राक्षस पनि बोक्सी पनि नारी नै हो होइन भन्ने कुराहरू छ नि। अनि बिगार्ने सपार्ने पनि नारीकै हातबाट हुँदो रहेछ भन्ने कुराहरू छ नि त।
नारी त्यही आमा भनेको चाहिँ मलाई जेन्युनली कस्तो लाग्छ भने नि दिजु, नाइटो जोडेर आएको हो क्या हामी त है।
एकदमै।
अनि बुवालाई म आफू पुरुष भएको हिसाबमा पनि भोलि पर्सि मेरो सन्तान हुँदा कसरी फिल गर्छु त्यो थाहा छैन, तर मेरो आमाजीसँग मैले जति समय व्यतीत गरेँ त्यो हिसाबले मात्रै मैले पुरानो कुराहरू सम्झिँदा चाहिँ मलाई दुख्दा या मलाई केही नहुँदा, मलाई नपुग हुँदाखेरि मैले नभने पनि थाहा हुन्थ्यो कि उसलाई। अनि त्यो यो कस्तो, यो त मेरिकल जस्तो लाग्छ कि मलाई, यो के हुन्छ, कस्तो हुन्छ आमाको मनमा, आमाको दिमागमा, आमाको आँखामा, त्यो त कहिले पनि बुझ्न सक्दैनौँ हामीले होइन। तर त्यो नाइटो जोडेर आएको हो क्या आमासँग होइन।
एकदमै हो हो,
त्यो हामीलाई यहाँ गाह्रो हुँदा उसले त्यो फिल गर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
फिल गर्छ। त्यही भएर नै बुझ्ने भएको होला होइन। सायद हाम्रो कम्युनिटीमा चाहिँ सबैभन्दा पहिलो व्यक्ति होला मैले चाहिँ सपोर्ट त्यसरी पाएको जस्तो लाग्छ धेरै पहिलादेखिको कथामा चाहिँ। अहिले त सबैले बुझिसकेका छ होइन, धेरैले बुझे, तैपनि अहिले चाहिँ बुझ पछाउने बानीहरू छ क्या।
हो नि।
समाज त्यतिकै परिवर्तन हुन धेरै गाह्रो छ नाजिर। यो अब तिम्रै गुन्यू चोलोकै कुरा गरौँ, गुन्यू चोलोमा कति कथावस्तुमा बाँधिएका छन्, कति हक अधिकारमा लागू हुनुपर्ने कुराहरू आएका छन् होइन।
हजुर।
भोलि जब फिल्म हेर्छन् तर फिल्म चलचित्र हेरिसकेपछि त्यसको फिडब्याकमा कति राम्रा राम्रा आउने कुराहरू आउँछन् जस्तो लाग्छ मलाई। किनभनेदेखि धेरै कुरा बाँधिएको छ, एउटा पारिवारिक कथामा आधारित छ होइन।
हो। यो चाहिँ होल फ्यामिलीले हेर्न मिल्ने खालको
जसरी हामी टेजर हेर्नुभन्दा अलिकति अगाडि गीत अनि टेजर हेर्ने बित्तिकै त्यहाँनिरबाट थाहा हुन्छ, किनभने इन्डस्ट्रीमा लागेका मान्छेहरूलाई चाहिँ धेरै चाहिँ थाहा हुँदो रहेछ।
है,
हुन त अब कस्तो खालको बनाएको छ, यसमा कथावस्तु यसरी बाँधिएको हुनुपर्छ, बाउले सपोर्ट नगर्ने, आमाले सपोर्ट गर्ने, अनि बाउले चाहिँ एकदमै हेट गर्ने, बाउले बरु घरैबाट निकालिदिने, आमाले चाहिँ त्यसको मायामा एकदम अड्किराख्ने व्यवहारहरू बाँधिएको हुन्छ।
कस्तो खालको बनाएको छ भनेर चाहिँ।
यो त रियालिटी नै हो। अहिले मैले भन्दा भन्दा मेरो कथामा पनि बाँधेको हो, तर मेरो बुवाले चाहिँ हेट गर्नुहुन्थेन, बुवाले पनि सपोर्टै गर्नुहुन्थ्यो। यति मात्रै हो फरक। मेरो बुवाले त अझ मलाई कति राम्रोसँग सपोर्ट गर्नुहुन्थ्यो।
हाम्रो नि ट्रेलर हेर्दाखेरि चाहिँ बुवाले सपोर्ट गरेको छैन जस्तो देखिन्छ होइन, आमाले गरेको जस्तो देखिन्छ होइन।
छैन जस्तो देखिन्छ, तर होला
फेरि रमाइलो चिज चाहिँ त्यही हो, सस्पेन्स अलिकति।
सस्पेन्स छ
फेरि फिल्म हो नि त, फिल्म भइसकेपछि फेरि फिल्मको आफ्नै दायराहरू हुन्छन्, कथालाई कसरी बगाउने भन्ने र त्यसको फेरि आफ्नै परिपाटीहरू हुन्छ।
एकदमै एकदमै एकदमै। र त्यो कसरी कुन चाहिँ सिन हाल्दाखेरि मान्छेहरूले चाहिँ बढी दिमाग लाएर हेर्ने हुन्छ, अनि कुन सिन काट्ने बित्तिकै कुन सिन हाल्दाखेरि चाहिँ बढी फोकस गरेर क्युरिसिटी भएर हेर्छ नि त होइन।
अनि हजुर
एकदम यो क्षेत्रमा काम गरेको भएर मलाई पनि अनुभव चाहिँ छ, ठिकै छ, त्यो केही छैन।
है,
अनि
यो कस्तो मजाको कुरा भइरहेछ, मलाई कस्तो जान्न मन लागेको। दिजु अहिले व्रत बस्नु भएको छ कि छैन तिजको है, यो शिव जस्तो वर पाउँ भनेर?
पहिला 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 म चाहिँ एकदमै सोमबार जन्म्या भएर म चाहिँ धेरै जसो शिवजीकै नै आराधना नै गर्छु होइन, शिवजीको आराधना गर्छु।
हजुर
अनि धेरै जसो शिवजी नै मान्ने चाहिँ मेरो थियो। अनि पहिला पहिला बस्थेँ, धेरै व्रत बसेँ, कसैसँग 8 वर्ष गाँसिएर लाइफ कन्टिन्यू पनि बिताएँ है, घरमै सँगै पनि बस्थ्यौँ होइन।
है।
अनि वास्तविक जीवन पनि त्यहाँबाट सुरु पनि भएको थियो मेरो होइन। म एकदमै काहीँ नजाने, कोहीसँग धेरै कुराहरू पनि नगर्ने, अनि एउटैसँग बाँधेर बसेको थिएँ। जब 8 वर्ष कन्टिन्यू बसेपछि, धेरै पहिलाको कुरा हो, अनि ब्रेक भएको भन्नुभन्दा नि अब ब्रेक भयो, 8 वर्षपछि ब्रेक भयो। ब्रेक भइसकेपछि चाहिँ मेरो मन एकदम मऱ्यो। अनि त्यसपछिदेखि त्यसको 2-3 वर्षपछिसम्म बस्ने गर्थेँ, तिजको व्रत पनि बस्ने गर्थेँ, गरिन्थ्यो। अनि पछि गएर मैले छोडिदिएँ। अनि मैले आजकल चाहिँ तिजको व्रतहरू बस्न चाहिँ छोडिदिएँ। साउन महिनाको
माछा मासु नखाने, प्याज
यो चाहिँ सोमबारभरि चाहिँ माछा मासु चाहिँ खाइनँ र दुई छाक पनि खाइनँ। एक छाक खाएँ तर माछा मासु चाहिँ खाइनँ। त्यो चाहिँ अनि त्यो लसुनहरू पनि खाइदिएँ।
लसुन त्यस्तोहरू खाने।
त्यो चाहिँ मैले किन मैले त्यो बारिनँ, म व्रत बसेको होइन। तर म के गर्छु भने व्रतै बसेको बेलामा पनि रातिको 12 बजीदेखि दिउँसोको 12 बजीसम्म खाँदिनँ, किनभने त्यो एएम हो के, त्यसले बिहान जनाउँछ। दिउँसोको 12 बजीदेखि रातिको 12 बजीसम्म जे खायो नि खायो, अनि त्यहाँबाट पिएम देखाउँछ क्या, त्यो चाहिँ साँझ परेको देखाउँछ नि त होइन। त्यो आधारले मान्छु म चाहिँ के, म त त्यसरी एकदमै त्यसरी चाहिँ
ए आम्मा, बाठी तपाईँ त। 12 बजीपछि ए म भोक गरेर बस्छु, 12 बजेपछि खान्छु भने जस्तो होइन।
त्यो भने जस्तो हो होइन। तर त्यसरी टाइम हेरेर चाहिँ खाँदिनँ, तर भनाइ चाहिँ त्यो गर्छु क्या। अनि दिउँसोको 12 बजीसम्म चाहिँ म केही पनि खाँदिनँ सकभर।
रातिको 12 बजीसम्म त मान्छे सुतिसक्थ्यो, के खाने भने जस्तो।
अनि अनि है अनि दिउँसोको 12 बजीसम्म चाहिँ खाँदिनँ। अनि त्यो गर्थेँ, दिउँसोको 12 बजेपछि बल्ल 1, 2, 3 बजेतिर खान्थेँ क्या। एक छाक मात्रै प्रायः खायो भने भएपछि एक छाक मात्रै, मेरो जहिले पनि दिउँसो नै हुन्छ प्रायः, अनि कहिलेकाहीँ बिहान हुन्छ। आज अब नाजिरको बोलावामा आउनु थियो, अनि त्यहाँबाट बिहान नै अलिकति भयो नि भनेर
हो, यहाँ त मैले के खानेकुरा, यहाँ त यस्तो भोजन राखेर चाहिँ कुरा गर्नुपर्ने रहेछ
होइन, बिहानै खाएर आएँ नि त, बिहानै खाएर आएँ, केही छैन। अनि मैले कुरा गर्दै बाँध्दै जाँदाखेरि त्यसरी स्टार्ट भएको थियो होइन।
है।
अनि त्यसरी स्टार्ट हुँदा हुँदा आज नाजिरले नै देख्न सक्छ हरेक सिटीदेखि लिएर सबै ठाउँमा चाहिँ यङ जेनेरेसनहरूको युथहरू कमिङ आउट भएर निक्लेको छ है।
हो नि, त्यो त ब्युटिफुल हो।
एकदमै यो चाहिँ अनि च्यालेन्जेस हामीले त्यहाँबाट सुरु गरेका थियौँ नि त होइन। एउटा फ्यामिलीको सँग पनि भयो, फ्यामिलीको ब्याकग्राउन्डमा कजनहरू पनि आए, बाँधिए र त्यो सँगै कम्युनिटी बेस्ड अर्गनाइजेसन पनि हुँदै गयो, कम्युनिटी मोबिलाइजेसन हुँदै गयो, अनि कम्युनिटी कमिङ आउट हुँदै गयो क्या। अनि कम्युनिटीहरूको लागि राइट्सको लागि लड्नको लागि सजिलो भयो होइन। जुन पहिला पार्लियामेन्टमा पनि हुनुहुन्थ्यो होइन, सभासद पनि हुनुहुन्थ्यो, उहाँले गर्दा पनि कति कुराहरूमा पनि अगाडि बढ्न त बढेका थियौँ, बढेको छौँ होइन, नबढेको भन्ने होइन नि त।
हजुर, हो नि, हो नि।
त्यो दिनहरू पनि आए होइन। अब त्यो दिनसँगै अहिलेको दिनहरू पनि आउँदैछन् होइन। तर मैले अघि भनेँ नि, मैले एउटा मेरो परिवारमा कमिङ आउट हुँदाखेरि परिवारले एउटा मलाई जसरी घर परिवारले चाहिँ फ्यामिली बेसले चाहिँ सपोर्ट गर्यो, तर कजन पर्सनहरूले चाहिँ कतिपय मलाई टुटीफुटीका कुराहरू अब सबै त्यो अक्रम बक्रम भयो, मतलब भएन भने, तर मैले यहाँ पाएँ त मेरो आफ्नो कम्युनिटी पाएँ नि त। So I am so happy.
तपाईँले आफूलाई पनि पाउनुभयो नि,
मैले गर्नुपर्ने त मेरै लागि रहेछ भनेर यहाँनिरबाट फिल भयो कि
तपाईँले आफू स्वयंलाई नै पाउनुभयो, तपाईँले कम्युनिटी पाउनुभयो, तपाईँले आफन्त भनौँ न बुवा आमा त तपाईँसँगै हुनुहुन्छ, तपाईँको रिलेटिभ्स गुमाउनु भयो, तर त्योभन्दा 4 गुणा 5 गुणा त आफ्नो अर्को परिवार तपाईँले बनाउनु भयो नि त कम्युनिटीमा।
मैले स्वयं पनि पाएँ, मेरो कम्युनिटी पाएँ अलरेडी होइन, त मेरो आफ्नो कम्युनिटी पाएँ नि त होइन। एकदम मेरो कम्युनिटी पाएको छु।
त्यो त
कम्युनिटी भनेको मर्दा पर्दा र हरेक बखत काम लाग्ने कुरा हो। आज
तपाईँलाई रुन मन लाग्यो भने त काँधहरू छन् नि त्यहाँ, होइन?
एकदमै होइन, भोलि म केही पऱ्यो भने मेरै विपक्षमा बोल्ने साथीहरू पनि मलाई सपोर्ट गरेर आउँछन् कि कम्युनिटीमा चाहिँ।
त्यो त हो, त्यो त हो,
आज मेरो विपक्षमा होइन, मेरो संस्थाको विपक्षमा जति पनि बोलिरहेका छन्, जति पनि काम गरिराख्नु भएको छ होइन, तर उहाँहरूलाई पर्दा पनि हामी नै हो जाने, हामीलाई पर्दा पनि उहाँहरू नै हो आउने के।
दुःख पर्दा चाहिँ आउनु
कम्युनिटी पृथ्वी गोलो छ के नाजिर होइन, जस्तै सुकै भए पनि पृथ्वीलाई सूर्यले पराग गरिरहेको छ नि त होइन।
हो।
भने जस्तै हामीलाई पनि हाम्रो एउटा संसार हेर्नलाई हाम्रो पनि दिनहरूले हामीलाई चाहिँ घुमाउँदैछ क्या, दिनहरूले घुमाउँदैछ क्या। आजको हिजोको दिन हामी सम्झिनु मात्रै हो, त्यो दिन त आउँदैन नि होइन। अनि आजको दिन त हामीले गरिरहेको दिन हो होइन, यो भोलि आउँदैन। भोलिको दिन फेरि पर्सि खोजेर पाइँदैन के,
अब दिजुरमा यसरी बसेर गफ गर्न अर्कोचोटि पाइन्छ पाइँदैन हामीलाई थाहा छैन है।
पाइँदैन, पाइँदैन। अहिले त एकदमै, अहिले त ग्लोबल वार्म हो, कुन बेला कहाँ के हुन्छ कसैलाई थाहा छैन क्या होइन।
आज जुर्यो जुर्यो
हेरौँ न, विश्वमा त्यस्तो युद्ध भइरहेछ, विश्वमा त्यस्तो काण्ड भइरहेछ, हरेक ठाउँमा बाढी पीडित भइरहेछ, भूकम्प भइरहेछ। यो लाइफको कहाँ अन्त्य छ कसलाई थाहा छैन होइन।
थाहा छैन।
आजको दिन जे पायो, जे खायो, जे लायो, जे गर्यो, त्यो चाहिँ हामीले भोलि मर्दा लिएर गइन्छ क्या। त्योभन्दा उपरान्त हामीले के पनि लाँदैनौँ। मसँग अरबौँको खरबौँको सम्पत्ति होस्, त्यो मेरो नाममा मेरो भन्ने मात्र हो, त्यो वास्तवमा कसैको पनि होइन। त्यो भनेको नि हामीले यहाँ जति जोडेको जग्गा जमिन जे छ सबै उपरवालाको हो क्या। अल्लाह then पनि हुन्छौँ होइन, हामीले भगवान् भन्छौँ, ईशु भन्छौँ। पाँचवटा धर्मले हत्केला बाँधेको जस्तै हो। म धर्ममा पनि गएँ है, फिल्ममा पनि हरेक कुरामा पनि हिन्दूदेखि लिएर हरेकमा बाँधेका हुन्छन्। धर्ममा गएँ, पाँचवटा धर्मले हत्केला बाँधेको छ। पाँचवटा औँला बेगर हत्केला चल्दै चल्दैन। एउटा औँला भएन भने कति गाह्रो हुन्छ यो हत्केला चलाउनलाई। हरेकको हत्केलाकोमा हरेक औँलाको इम्पोर्टेन्ट एउटा पावर छ होइन। धर्म पनि त्यही हो, पाँच धर्ममा विभाजित छ। पाँचवटा धर्मले पाउने लक्ष्य यो हत्केला हो क्या। पाँचवटा औँलाले भेट्टाउने यही हत्केला हो। धर्म पनि त्यही हो, जस्ताबाट गई घुमेर पनि त्यहीँ जान्छ। अनि धर्ममै बाँधिएका कुराहरू हुन्। अप्सरा है, म फेरि धर्ममा अर्को कथामा नि गइदिन्छु। धर्ममा बाँधेका कथाहरू, सूर्यपुत्रको कथा छ होइन।
छ
यो चलचित्रमा धेरैमा आउनुपर्ने कुराहरू यो है, तर यसलाई पनि बाँधेर फेरि नाजिरले कुनै कथा लेख्नुहुन्छ होला भनेर म तिमीलाई सम्बोधन गरेर भन्दैछु।
हजुर हजुर है ल हुन्छ नि।
अनि स्वर्गमा अप्सराहरूको नङ्गा डान्स हुन्थ्यो अरे होइन। त्यतिखेर सोमरस खाएर भगवान्हरू हेर्न जाने प्रचलन र धर्मयुगको कथा रे यो, जानुहुन्थ्यो अरे। जब सूर्य पनि जाने बेला सूर्यको सारथी जुन रथ चलाउने सारथीलाई पनि एकदमै जान मन लागेछ अरे। अनि जान मन लाग्दाखेरि तर उसले जानै पाएन, के गर्ने, उसलाई एकदमै जानै मिल्दैन, कसैलाई जाने भित्र नदिने। अनि उसले चाहिँ पूर्ण शिखण्डी केटी एउटा पहिरनमा महिलाको ट्रान्सजेन्डर होइन को रूप धारणा गरेर मेकअप गरेर इन्ट्री हुनुभयो अरे। अनि भित्र गइसकेपछि त सबैभन्दा राम्री रे क्या। यो किन मैले सम्बोधन गरेँ थाहा छ? गुलाबी यति राम्रो देखेको थियो।
राम्री, साह्रै राम्री छ।
आजको अहिलेको नाजिर र गुलाबीमा धेरै अन्तर छ होइन।
गुलाबी त कहाँ हो, कहाँ राम्री हो।
अनि हो ट्रान्सजेन्डर हुने व्यक्तिहरू यति राम्रा हुन्छन् रे, यति राम्रा हुन्छन् रे होइन।
हजुरलाई हेर्नु
तर म त अब मेरो त एजेड भइसकेँ, तर नजर राम्रो हो, नाजिरको नजर राम्रो हो।
राम्री हो होइन, होइन हजुर साह्रै राम्री
अनि त्यसपछि एक सबैभन्दा एक्स्ट्रा राम्री देखेपछि सूर्यको नजर उसैमाथि परिराख्यो अरे। अनि उहाँले त उसलाई छोड्दै नछोड्नु पऱ्यो, होइन म हजुरको सराथी हुँदा नि मोरै नमारेर उहाँसँग सम्भोग सेक्सुअल एक्टिभिटिज भइसकेपछि उहाँबाट जन्मेको सूर्यपुत्र भन्ने चलन छ। सूर्यपुत्रको चाहिँ इन्डियामा पनि धेरै कथाहरू छ होइन, सूर्यपुत्र।
हो।
अनि उहाँ त एउटा समलिङ्गी व्यवहार भयो नि त उहाँहरूसँग त होइन, उहाँ त एउटा पहिरन गरेर गएको मात्रै भयो। भनेपछि त्यो धर्मकथादेखि नै बाँधिएको छ।
हो।
अनि यो ट्रान्सजेन्डरहरू पृथ्वीमा आएको चाहिँ म चाहिँ फेरि सबै धर्ममा म मान्छु है। मैले भन्यो भने अल्ली बे तेसे पनि म पढेर सुनाइदिन्छु होइन, जुन कि नाजिरलाई आउँछ कि आउँदैन थाहा छैन, आउँछ है।
आउँछ आउँछ कुरा हजुर।
म त अल्ली बे तेसे भनेर यो जिमे खेदाल जेल भने मैले त्यो ए टु जेटै मलाई आउँछ, कलमा पनि आउँछ मलाई होइन एकदमै।
है कस्तो राम्रो।
अनि म बुद्ध धर्ममा पनि म विशेष गरेर चाहिँ बुद्ध धर्म मान्छु। अनि बुद्ध धर्ममा पनि बाँधिएको गुरुले भन्नुहुन्थ्यो, जमानामा हामी गुफा बस्दाखेरि उहाँले मलाई उहाँले नै ब्लू डायमन्ड सोसाइटीमा पहिलो सुरुमा आएर उहाँले इस्टाब्लिस गर्नु बेलामा पूजा गरेर एउटा खदा बाँधिदिनु भएको थियो। उहाँले के भन्नुभएको थियो भने यो ब्लू डायमन्ड सोसाइटी संसारभरि फैलिन्छ, यसको नाम परिचर्चा चर्चा हुन्छ र कहिले नबिर्सिनु, यसको ब्रान्च थुप्रो सहरहरूमा हुन्छ भन्नुभएको थियो क्या। उहाँले त्यस्तो आशीर्वाद दिएर राप्ने भन्छ त्यो चाहिँ एउटा सम्बोधन गरेर त्यो उद्घाटन गरेर लगाउँदाखेरि खदामा फुकेर गरेर राख्दाखेरि राप्ने भन्छ, राप्ने गरिदिनु भएको थियो र उहाँले पूजा गरेर जानुभएको थियो। अनि उहाँलाई म एकदम सम्झिन्छु, अहिले मिस गर्छु। अहिले उहाँ हुनुहुन्न, उहाँको अहिले 10औँ 11औँ अवतार अहिले चाहिँ यता सेतो गुम्बामा हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो कम्युनिटीलाई धेरै माया गर्नुहुन्थ्यो क्या होइन।
है
उहाँले यति माया गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो तिमीहरू स्वर्गको अप्सरा हो र तिमीहरूले स्वर्गमा सराप पाएको छौ, केही न केही तिमीहरूको बिगार नाङ्गो डान्सले ऋषिमुनि कसले समथिङ सरापेको छ र तिमीहरूको त्यहाँ स्ट्याचु भएको छ, तिमीहरू स्ट्याचु भएर बसेको छौ, तिमीहरूले जुनी 3 जुनी 4 जुनी कति जुनी काट्नुपर्छ यो पृथ्वीमा आएर यही अर्धनारीश्वरीको स्वरूपमा भन्नुभएको छ।
कस्तो राम्रो।
र उहाँले मलाई त्यसो भने
अर्धनारीश्वरी भनेर त उमा महेशको पनि पूजा गरिन्छ होइन?
यो उमा महेश्वरी अर्धनारीश्वरी भनेको नै मैले अघि नै भनिनँ, अङ्गस्वरूप शिवजी होइन।
शिवको अर्को रूप भने जस्तो है। हो,
अब अङ्ग भनेपछि शिवजी एउटा मेलको अङ्ग लिएर जन्मेको महिलाको विचारधारणा सोचाइ अनि अनेक थरा सबै सेक्सुअलिटीदेखि सबै महिलाको लिएर जन्मेकोहरूलाई नै अर्धनारीश्वरी भन्छ क्या।
तर मनदेखि चाहिँ
अङ्गस्वरूप
हामीले यो चिज चाहिँ हाम्रो गुलाबी फिल्ममा पनि गुन्यू चोलोमा पनि छ होइन?
पनि छ हो, ओके। अनि अङ्गस्वरूप शिवजी भयो, विचारधारण स्वरूप पार्वती भयो भनेपछि त्यसरी लिएर आएर चाहिँ जुनी काट्नुपर्छ भन्नुभएको थियो क्या। हामी धर्ममा हिन्दू राष्ट्रमा जन्मे भएर होला धर्ममा धेरै बाँधिएका छौँ है। हामी मुस्लिम भए पनि, हिन्दू बुद्धिस्ट भए पनि, हिन्दू भए पनि, क्रिस्चियन भए पनि, जो जे भए पनि एकदम अहिले मैले त्यही भएर इक्जाम्पल दिएँ, 5वटा औँला बिना हत्केला चल्दैन, 5वटा धर्म बिना संसार चलेको छैन, 5वटा धर्मले नै संसार अड्केको छ भने जस्तै 5वटा औँला बिना हत्केला चल्दैन होइन।
हजुर। गुन्यू चोलो चाहिँ अब त्यही, अब अहिले त हामीले धेरै चिजहरू परिवर्तन गर्न त नसकौँला, सबै चिज रेडी भइसक्यो, तयार भइसक्यो प्रदर्शनको लागि। तर एउटा चिज चाहिँ कथामा या गुन्यू चोलोमा चाहिँ नाजिरको टिमले, हाम्रो डिरेक्टरको टिमले चाहिँ एउटा यस्तो चिज चाहिँ राखिदिएको भए हुन्थ्यो भन्ने मनमा केही छ, जस्ट इमेजिनेसन मात्रै, यस्तो चिज चाहिँ भयो भने चाहिँ म खुसी हुन्छु भने जस्तो।
यस्तो मैले अस्ति मैले उसलाई पनि भनेको थिएँ, हटिनटीलाई भनेको थिएँ, किनभने त्यतिखेरसम्म म प्रेसिडेन्ट भएको थिइनँ, म भाइस प्रेसिडेन्ट मात्रै थिएँ।
समुद्र हटिनटीलाई हजुर
म प्रेसिडेन्ट भएको भनेको गएको दसैँको अक्टोबरदेखि होला होइन, त्यही बेलादेखि मात्रै हो।
अनि मैले के भनेको थिएँ भने उसले भनेको थियो म फिल्म बनाउँदैछु, हाम्रो फिल्ममा बस्नुपर्छ है, बस्नुपर्छ भनेको थियो। सायद त्यतिखेर बसेको भइदिए चाहिँ म कुराहरू पनि हुन्थ्यो होला होइन, अनि त्यो कतिको कुराहरू पनि हुनसक्थ्यो होला।
है अझै हुन्थ्यो होला।
तर यसमा मलाई कुनै ऊ पनि छैन, मलाई
अरू साथीहरू त आउनुभयो, थुप्रै साथीहरू आउनुभयो। हामी राइटिङको बेलामा निलम आउनुभयो, अनि तेन्जुसँग नि अलिकति कुरा भयो, अनुपम आफै पनि थियो, अरू दुई तिनजना पनि आउनुभयो।
जानुभयो, मलाई अरू कसैको
अनि एक दुईजनाको त हामीले अडिसन पनि लिएको थियौँ। अनि बाँकी चाहिँ सबै अनुपम, रियाङ्कालाई नै अडिसन गरेको थियौँ हामीले।
रियङ्का, हजुर हजुर।
अनि उहाँहरूकै थ्रुबाट चाहिँ एक्टिङमा चासो राख्नुहुने चाहिँ 21जना कि 22जना मितिनी साथीहरू आउनुभएको थियो सुटिङमा। मम्मीहरू हुनुहुन्थ्यो सुटिङको बेलामा उहाँहरू।
होइन, it's great, किनभने त्यो हामीले नै गर्नुपर्छ भन्ने छैन। अब त युथहरूले पनि एउटा चाहिँ, म चाहिँ यही अस्ति पनि मैले गुन्यू चोलोको थुप्रो साथीहरूले, युट्युबर साथीहरूले चाहिँ इन्टरभ्यू लिइराख्नु भएको थियो, मैले पनि यही भनेको थिएँ, कुनै फिल्ममा हामीलाई हाँसोको पात्र चाहिँ होइन, कुनै चलचित्र होइन, हाम्रो चाहिँ मैले यही भनेको थिएँ होइन, किन कुनै पनि चलचित्रमा हामीलाई हाँसोको पात्र नबनायोस् होइन।
त्यो चाहिँ नबनाइदियोस् भन्ने मैले अघि भनेको सोधेँ त्यही, नबनाइदियोस्
हामी सधैँ सबैजना मागेर खाएर हिँड्ने मात्रै छैनौँ, कोही आफ्नो हात खुट्टामा पौरख लागेर आफ्नो मेहनत गरेर खाने साथीहरू पनि हुनुहुन्छ।
छैन
कतिपय साथीहरू सेक्स वर्कमा हिँड्नु पनि भएको छ, बाध्यताले बाँधेको छ होइन।
हुनुहुन्छ हो।
किनभनेदेखि यहाँनिर थुप्रो समाजको र अघि मैले भने जस्तै यो अमलाको मैले एउटा इक्जाम्पल दिएको जस्तै थुप्रो क्याटेगोरीको साथीहरू हुनुहुन्छ क्या। कोही पढाइमा कमी कमजोरी भएको साथीहरू हुनुहुन्छ होला होइन, कोही पारिवारिकमा दुःख र सुख नभएको हुनुहुन्छ होला, कसैलाई परिवारले घरबाट निकालिएकाहरू हुनुहुन्छ, थुप्रो छ, बाध्यतामा होमिनु परेको छ होइन। कहीँ गएपछि केही काम नपाएपछि लास्टको विकल्प भन्ने सेक्स वर्कर हो होइन।
हामीले गुन्यो चोलोमा नि लगभग यस्तै यस्तै कथा हो भन्न खोजेको है।
त्यसरी यस्तै स्टोरी होला, त्यही मलाई नै लागेको थियो त्यहाँनिर होइन।
अनि जस्तो
दिउँसै रात पार्ने होइन र भनेर खोजेको भनेको एउटा त्यो मलाई त्यहाँनिर एउटा लागेको छ, त्यो समथिङ त्यहाँनिर सेक्स वर्कर गर्न गइराखेको अथवा के गर्न गइराखेकोहरूसँग चाहिँ कन्भर्सेसन हो जस्तो लागेको छ। त्यो चाहिँ अब फिल्म हेरेपछि थाहा हुन्छ होइन, अनि डिपमा त्यो हुन्छ होला।
अझै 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 डिपमा छ है। हामी सतही भन्दा हजुरले कस्तो राम्रो पोइन्ट उठाउनु भयो दिजु होइन, जस्तो हाँसोको पात्र नबनिदियोस् भन्ने होइन।
एकदमै एकदमै।
म आफू पनि लेख्ने बेलामा पनि जस्तो समुद्र दिदीले कथा लेख्नुभयो, समुद्र दिदी र म बसेर हामी स्क्रिन प्ले नेपालीमा पटकथा भन्छौँ त्यो र संवाद लेख्ने बेलामा चाहिँ हाम्रो दिमागमा नै जति साथीहरू हुनुहुन्थ्यो हामीसँग आउनुभएको अडिसनको लागि, हामीसँग लेख्ने क्रममा आफ्नो कथा भनिदिन आउनुभएको धेरै साथीहरू आएर उहाँहरूले आफ्नो कथा भन्दा चाहिँ मैले चाहिँ चरित्र बनाउने बेलामा जोसँग कुरा गरेको थिएँ, हामी हरेक बसाइमा एकचोटि न एकचोटि चाहिँ रुन्थ्यौँ कि उहाँको जिन्दगीमा त्यस्तो दुःख थियो। अनि त्यो सुनिरहँदा चाहिँ मैले जुन भोगेर आएँ, मैले कलाकार बन्नलाई जुन भोगाइ भोगेँ, एकजना मान्छे मान्छे बन्नलाई त्योभन्दा धेरै भोगिरहनु पर्छ होइन।
कति कठिनाइ रहेछ भन्ने कुरा महसुस गर्यो।
अनि त्यो बेलामा चाहिँ मलाई मेरो दुःख त केही पनि होइन रहेछ, मभन्दा धेरै दुःख गर्नेहरू हुनुहुन्छ भन्ने महसुस हुन्थ्यो होइन।
दुःख त कति
अनि बिचमा चाहिँ धेरै साथीहरूले मलाई म्यासेज गर्नुभयो, हाम्रो फिल्मको टिमलाई नै म्यासेज गर्नुभयो, किन नाजिर यो फिल्ममा होइन, सिस म्यान हो ऊ, अनि ट्रान्सवुमनहरू हुनुहुन्छ कतिजना, अनि किन चाहिँ नाजिरलाई कास्ट गर्नुभएको भनेर मलाई पनि सोध्नु भएको थियो धेरैले, अनि हाम्रो फिल्मको टिमलाई पनि सोध्नु भएको थियो।
किन
अनि म जेन्युनली चाहिँ यो सामाजिक सञ्जालहरूमा कसैले अलिकति अलिकति गसिप हुने खालको प्रश्नहरू सोधिहाल्नुभयो भने त्यसको म तत्काल जवाफ दिइहाल्ने खालको मान्छे होइन। अनि एक दुईजना नजिकको साथीहरू जो मसँग सामाजिक सञ्जालमै पनि हुनुहुन्छ, उहाँहरूले पनि लेख्नुभएको थियो, उहाँहरूको इन्स्टाग्राममा पोस्ट गर्नुभएको थियो।
हुनुहुन्थ्यो।
ब्याक क्लास भइसकेपछि अनुपमको नाम एज एन एक्टर र एज एन को प्रड्युसर चाहिँ निकाल्यो गुलाबीको टिमले भनेर एक दुईजना साथीहरूले नै भन्नुभएको थियो। तर उहाँ साथीहरूलाई आज यही कार्यक्रमबाट मैले धेरैलाई जवाफ दिन पर्नेछ। आज एकजना साथीलाई म यहीँबाट जवाफ के दिन्छु भन्दाखेरि चाहिँ तपाईँले पहिलो हाम्रो गुन्यो चोलोको नाम परिवर्तन हुनुभन्दा अगाडि गुलाबी थियो, गुलाबीको पोस्टर आउँदाखेरि पढ्नु होला, पढे लेखेको हुनुहुन्थ्यो, अङ्ग्रेजीमा धेरै राम्रो लेख्नु भएको थियो, अनि अङ्ग्रेजीमै नामहरू छ, त्यो पोस्टरमा गएर खोज्नुभयो भने पनि देख्नुहुन्छ।
गुलाबी थियो।
त्यो बेलामा त अझ हाम्रो फिल्म ग्लोबली बाहिर गएको थिएन, बाहिरको प्रड्युसरहरू हाम्रो फिल्म बाहिर गइसकेको थिएन होइन। अनि प्रड्युसरमा एक्जिक्युटिभ पनि होइन, प्रड्युसरमा आकाश बुढाथोकी र अनुपम हटिनटीको नाम छ, अनि एज एन एक्टरमा पनि हटिनटीको नाम छ होइन। हामीले हटिनटीको नाम छुटाएर त्यो ब्याक क्लास भइसकेपछि मात्रै अनुपमको नाम लिएको होइन। अनि हामीले कथा लेख्दाखेरि मात्रै पनि कम्युनिटीलाई जोड्नु भएन यताउति भन्ने पनि कुरा आइरहेको थियो होइन। मैले अघि नै भने, मैले अब ट्रान्सवुमनको चरित्र निर्वाह गरिरहँदा म सँगसँगै 22-23 जना अरू ट्रान्सवुमन साथीहरू हुनुहुन्छ। ट्रान्सवुमन मात्रै नभएर कम्युनिटीबाट अरू सेक्सुअल ओरिएन्टेसन हुनुभएको साथीहरू पनि हुनुहुन्छ। एज एन एक्टर हामी सँगै काम गर्नुभएको छ। त्यो फिल्म हेरिसकेपछि देखिन्छ भन्ने हो। अनि कहिलेकाहीँ चाहिँ फेरि अलिकति नबुझेर बोलिहाल्यो भने चाहिँ कस्तो चित्त नै दुख्ने रहेछ। फेरि उहाँ चाहिँ साथी पनि, अनि साथी भएको हिसाबले चाहिँ एकपल्ट मलाई सोधेको भए हुन्थ्यो फोन गरेर, नाजिर यस्तो यस्तो कुरा आइरहेको छ, के हो खासमा कुरा भनेर भन्नुभएको भए भन्थे होइन।
म भन्थेँ होला भने जस्तो।
अडिसन पनि लिएको हो हामीले। अनि तर कम्युनिटीबाट चाहिँ यस्तो खालको क्वेसन आउँदाखेरि चाहिँ म चाहिँ एकदम धेरै खुसी भएको हो। झन् धेरै कम्युनिटीबाट यति धेरै साथीहरू हुनुहुँदो रहेछ जसलाई चाहिँ आर्टमा एक्टर हुनुमा एकदम धेरै लगाव झुकाव रहेछ भन्ने मैले विश्वास लिएँ, मैले देखेँ त्यो सबैजनाको कुराहरूबाट। अनि अब आउने फिल्महरूमा चाहिँ कस्तो ब्युटिफुल्ली ट्रेन्ड गराएर कति धेरै एक्टरहरू चाहिँ हामीले जन्माउन पाउँछौँ वर्कसपहरू गराएर भन्नेमा मैले चाहिँ अझ झन् फराकिलो नजरले हेरेँ।
वर्कसप गरेर।
तर हामीले यो फिल्म गरिरहँदाखेरि चाहिँ एउटा सपना बोक्छ नि दिजु मान्छेले। मलाई चाहिँ कुनै दिन म आफैले फिल्म लेख्दा होस् या अरू कसैले चाहिँ फिल्म बनाउनु हुँदाखेरि चाहिँ जस्तो ट्रान्स वुमनलाई, जस्तो हजुरहरूलाई चाहिँ एज एन सिस वुमनको भूमिकामा क्यारेक्टर गर्न पाए हुँदा या कुनै ट्रान्स म्यान छ भने उसलाई चाहिँ सिस म्यानको भूमिकामा चाहिँ काम गराउनु पाउँदाखेरि चाहिँ कस्तो मजा आउँथ्यो होला भन्ने हो होइन।
एकदमै एकदमै। म्यानको।
किन नाजिर भन्ने क्वेसनमा चाहिँ मेरो डिरेक्टर दिदीसँग लामै कुरा भयो। अनि दिदीले चाहिँ जस्तो अनुपम पनि थियो, हामीले अनुपमलाई पनि सोध्यो लाइक यो गुलाबी क्यारेक्टर गर्छस् त भनेर भन्यो। अनि अगाडिको अब धेरैले देखिसक्नु पनि भएछ होइन, जस्तो आर्मी भिड्न लागिरहेको केटाको कथा हो। अनि अनुपमले चाहिँ एउटै भनेको आची त्यो अगाडिको त्यो केटाको पार्ट त म गर्दिनँ भनेर भन्नुभयो होइन। अनि अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अनुपम, रियाङ्का उहाँहरूसँगै हामी सुटिङ गर्दाखेरि बसेर उहाँहरूसँग कुरा गरिरहँदाखेरि सुनेको कुरा चाहिँ उहाँहरू त्यो पुरुष पात्रबाट यति दुःख पाएर गुज्रिएर वुमन हुनुभएको हो होइन।
एकदमै हो। भइसकेपछि अनि फेरि कहाँ त्यो जान्छ।
अनि फेरि गएर त्यहाँ जान त हामी सक्दैनौँ भन्ने भयो। कति त्यो मात्रै रिजन होइन, त्योभन्दा अरू धेरै रिजनहरू पनि छन्।
त्यो रिजनहरू त एकदमै हुन्छ। जस्तै अहिले पनि म भन्छु कि नाजिर चाहिँ अहिले यहाँ आउँदा गुलाबीकै त्यही गेटअपमा आएको भए नि कति राम्रो हुन्थ्यो भन्थेँ होइन। तर होइन नि, वास्तवमा नाजिर त नाजिरै हो नि त होइन। त्यो गुलाबी एउटा क्यारेक्टर हो होइन, र एउटा चरित्र हो।
चरित्र मात्रै
त्यो क्यारेक्टरलाई जसरी बाँधिएको छ त्यो क्यारेक्टरमै नै सीमित भएको नै राम्रो हो।
हो नि।
अब सधैँ फेरि नाजिरले हरेक प्रोग्राममा त्यही गुलाबीको क्यारेक्टर गरेर हिँड्यो भने त नाजिर पनि फेरि ट्रान्सजेन्डरै भइहाल्छ नि होइन?
म त्यो ट्रान्सजेन्डर भइहाल्छु भन्दा पनि जिस्काएको जस्तो त नहोस्, म आफै पनि एक्ज्याक्टली
होइन होइन, भन्न खोजेको जिस्काउन अरू मान्छेले जिस्काएको जस्तो नहोस् भन्यो भने त्यो एउटा आफूलाई पनि हुन्छ, जिस्काएको जस्तो पनि हुन्छ र अरूले पनि भोलि गएर त त्यही भन्छ नि, यो नाजिरले त हरेक अब यो प्रोग्रामहरूमा सधैँ त्यसलाई नै त्यही भएछ, त्यो ट्रान्सजेन्डरै भएछ भन्ने एउटा चाहिँ ट्रान्स वुमनै भएछ, एउटा केही फिल्म गरेको थियो भन्ने कुराहरू आउँछ।
हो नि। है त्यो एउटा फिल्म गरेको ट्रान्सफर्म पनि भएछ भने जस्तो है। I wish यति राम्री हुँदो रहेछ है, हुन पायो भने है।
राम्री हुँदो रहेछ भने भन्ने त भइहाल्छ। एनिवे, जस्ट एउटा यो जोकिङ हो। जसरी मैले भन्दै थिएँ नि, अब यदि गुलाबीको पहिरनमा नै नाजिर यहाँ आएको भइदिए भनेपछि त्यो नाजिर त नाजिरै हो नि, गुलाबी त क्यारेक्टर हो, एउटा चरित्र हो होइन। अनि चरित्र आफ्नो अभिनय गर्दाखेरि भइन्छ र त्यो कुरा चाहिँ मलाई भन्न मन लाग्यो। र अर्को कुरा मलाई के सोध्न मन लागेको थियो भने सँगसँगै नाजिरले गुलाबीको क्यारेक्टर गर्दाखेरि कतिको गाह्रो भयो होइन, त्यो क्यारेक्टर गर्न कसैसँग सरसल्लाह अथवा अनुभव बटुल्न कसैसँग मिटिङ गर्नु पर्यो या वर्कसप गर्नु पर्यो होइन, त्यत्तिकै त गर्न त्यो क्यारेक्टर गर्न गाह्रो छ।
हजुर। गाह्रो थियो।
किनभने हाम्रो समुदायमा चाहिँ एउटा नर्मल हेट्रोसेक्सुअलै भनौँ न, मेल एउटा कुनै पनि मेल आएर हाम्रो क्यारेक्टर गर्नु भनेको त एकदम च्यालेन्ज गरेर आउनु हो त्यो भित्रबाट, र भित्र केही न केही नभइकन त्यो मान्छे आउन सक्दैन फेरि है। एउटा चाहना, इच्छा अथवा आफूलाई पावरफुल गर्नलाई हो या कसरी वर्कसप गरेर गर्यो होइन, अथवा कसरी गर्यो, त्यो मलाई बुझ्न एकदमै मन लागेको थियो। र अनि गुलाबीको चाहिँ क्यारेक्टरमा जसरी अब कसरी चाहिँ चुज हुनुभयो, अघि आफूले पनि मलाई कुरा एउटा निकाल्नु भएको थियो, यो फिल्मको बारेमा केही छ भन्नलाई भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि मेरो भनाइ चाहिँ यस्तो थियो, हामीलाई हाँसोको पात्र पनि नबनाइयोस् होइन, त्यो चलचित्रमा क्यारेक्टरमा।
क्यारेक्टरमा।
अनि अर्को कुरा चाहिँ के थियो भनेदेखि जसरी कथावस्तुमा बाँधेका छ त्यसमा चाहिँ यदि क्यारेक्टर हाम्रो क्यारेक्टर छ भने हाम्रो कम्युनिटीको मान्छेमा थुप्रो कलाकारहरू छन्, उनीहरूलाई नै इन्डिकेटर गरेर चाहिँ लिएर जानुपर्छ जस्तो मलाई लाग्छ होइन। किनभने अहिले युथ जेनेरेसनको र पहिलादेखि नै चलचित्रमा काम नगर्ने कोही पनि छैन। मै पनि एउटा क्यारेक्टर बानौँ, मैले धेरै चलचित्रमा मैले काम गरेको छु होइन, धेरै चलचित्रमा मैले पनि गरेको छु। भनेपछि यो मलाई त त्यतिखेर चलचित्रमा आफ्नो क्यारेक्टर बाँध्दाखेरि डाइलग घोक्दा त कति गाह्रो हुन्थ्यो। नाजिरले यति लामो रोल क्यारेक्टर भएको अनि गुलाबीको क्यारेक्टर अनि प्लस त्यत्रो त्यो लुगा केही नभए पनि 17-18 केजीको थियो होला, त्यस्तो लुगा लाएर नाच्नु अनि वेट कसरी मेन्टेन गर्यो भने यो कुरा चाहिँ मलाई बुझ्न एकदमै मन लागिरहेको थियो।
नाच्ने है, म ट्याक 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 भनिदिन्छु है। जस्तो त्यो हाँसोको पात्रको हिसाबमा भन्नुहुँदाखेरि चाहिँ ढुक्क हुनुहोस्, हामीले गुलाबीको चरित्रलाई कम्युनिटीको अगेन्स्टमा गएर हाँसोको पात्र बनाएको छैनौँ। अनि कम्युनिटीबाट धेरै कलाकार साथीहरू हुनुहुन्छ फिल्ममा, फिल्म रिलिज भएपछि देख्नुहुन्छ सबैजनाले। एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण सिनहरूमा धेरै ट्रान्स वुमन मितिनीहरू, मम्मीहरू, दाईहरू सबैजना हुनुहुन्छ। अनि चरित्र बनाउने बेलामा चाहिँ सजिलो त थिएन, तर म फेरि कलाकारको हिसाबमा चाहिँ मलाई फेरि बिछट्टै बिछट्टैको चरित्र गर्नलाई चाहिँ खुब एनर्जी आउने के दिजु।
मन लाग्ने
मैले सुरुमा नाटक गर्दाखेरिको बेलामा 19 वर्ष जस्तो थियो होला, तर रोल पाएँ 40-41 वर्षको पुरोहितको रोल, आफू फेरि मुस्लिमको घरको मान्छे होइन, थाहा छैन।
बुढो एकदमै।
त्यहाँ पछिबाट त नि गइयो हो मन्त्र पढ्न, घोक्न, के के गर्न। त्यो अलिकति त्यो आफूभन्दा बिछट्टै डिफ्रेन्ट क्यारेक्टर पायो भने चाहिँ एउटा कलाकारले चाहिँ आफ्नो रेन्ज देखाउन पाउँछ होइन, म कतिसम्म चाहिँ डेप्थमा पुग्न पाउँछु भनेर देखाउन पाउँछ भन्ने। अनि म जस्तै धेरै कलाकार हुनुहुन्छ जो रङ्गमञ्चबाट आउनुभयो, उहाँहरू सबैजनालाई पनि लोभ छ कि त्यो एकदम गाह्रो हुने चरित्र पायो भने चाहिँ त्यो चरित्रमा चाहिँ काम गर्न चाहिँ मजा आउँछ भनेर। मेरो प्रोसेस चाहिँ कस्तो थियो भन्दाखेरि धेरै साथीहरू हुनुहुन्थ्यो, निलम त दुई तिनवटा अरू कामहरूमा पनि एज एन मेकअप आर्टिस्ट काम गर्नुहुन्छ उहाँलाई भेट भएको थियो।
मेकअप खाए
अनि रियाङ्का भेट भयो वर्कसपमा, त्यहाँपछिबाट अनुपम थियो, अनुपमले मलाई हिलमा हिँड्न सिकायो, साडी क्यारी गर्न सिकायो। त्यहाँपछिबाट एकजना हुनुहुन्थ्यो जसको म नाम लिन सक्दिनँ, जसको चाहिँ चरित्र मैले गुलाबीमा बाँचेको हो।
एकदमै।
उहाँसँग लगभग 11-12 दिन बसेर हामी कुरा गऱ्यौँ। उहाँ अहिलेसम्म पनि कम आउट हुनुभएको छैन।
ओके।
अनि उहाँसँग कुरा चाहिँ हुन्छ, I hope like if you're watching this program, I wish तपाईँको फ्यामिली, तपाईँको आफन्तहरूले तपाईँलाई एक्सेप्ट गरेर अनि तपाईँ कम आउट हुनुभयो भने चाहिँ हामी हाम्रो भेटमा तपाईँले भन्नुभएको जस्तै गर्नेछौँ। शानदार हिसाबले म तपाईँलाई मेरो क्यारेक्टर बनाउन हेल्प गर्ने मान्छे यही हो भनेर म चिनाउँछु। त्यो मेरो ड्रिम जस्तो भएको छ। अनि तपाईँलाई आगामी दिनमा जिन्दगीको पनि शुभकामना यही कार्यक्रमबाट। अनि उहाँले मलाई धेरै धेरै आफ्नो जिन्दगीको उहाँले धेरैलाई सेयर नगर्नु भएको कुराहरू पनि सेयर गर्नुभयो। अनि बिस्तारै बिस्तारै 6 महिना जस्तो लाग्यो होला होइन, हिलमा हिँड्न सिक्नुपर्ने थियो, लुगा लाउन होइन, चुरा, अब त्यो ब्रा, सबै कुराहरू सिँगारिन, सबै कुराहरू सिक्नको लागि चाहिँ टाइम लाग्यो।
त्यो गरगहना, ब्रा, ब्रेस हो।
तर टाइम लागे सँगसँगै पनि गाह्रो पनि थियो। अब त्यही वेट लुजको कुरा आउँछ, धेरै ठाउँमा आउँछ, 17 किलो घटाएँ। तर म त्यो बेलामा फेरि त्यही 30 वर्ष जस्तो थिएँ, तर क्यारेक्टर देखिन चाहिँ 18 वर्षको देखिनु पर्ने, एकदम यङ ब्युटिफुल हट गुलाबी देखिनु पर्ने। अनि म चाहिँ फेरि अर्को फिल्मको लागि ज्याङ्गो भएर बसिरहेको थिएँ है। अनि डिरेक्टर आएर त तर्सिनु भयो, लाइक मैले त तिमीलाई अस्ति नै भेटेको, अस्ति नै त दुब्लै थियौ भनेर भन्नुभयो। होइन दिदी, म अर्को फिल्मको तयारी गरिरहेको छु भनेर उहाँहरूले कथा सुनाइसकेपछि चाहिँ यङ देखिनको लागि चाहिँ घटेको हो। फेरि मैले एकदम त्यो बडीको सेपको कुरा होला, सेमिङको कुरा होला होइन, वमन हुनको लागि चाहिँ त्यो फेरि टिपिकल क्लिसे वुमन हुनको लागि चाहिँ घटेको होइन, म यङ देखिनलाई घटेको हो। अनि
यङ देखिन पनि भयो र एउटा फिमेल राम्रै पनि देखिनु पर्यो, जुन कि ट्रान्स जेन्डरहरूमा धेरै ट्रान्स वुमनहरू चाहिँ अलिकति फिजिकली चाहिँ राम्रै स्लिम भएको नै मन पराउँछन् एकदमै।
राम्री पनि देखियो होइन, फिमेल होइन, राम्री देखिन्छ पनि होइन, त्यो पनि छ। अनि जस्तो कि मलाई मजा आएको चाहिँ चरित्र बनाइरहँदाखेरि चाहिँ जस्तो सबैजनामा अलिकति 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 चाहिँ like feminine energy, masculine energy हुन्छ नै होइन। हामी बाउसँग आमासँगै दुवैजनाकै चिजहरू लिएर, दुवैजनाको म्यानरिजम लिएर हुर्केको हुन्छौँ सबैजना। अनि मलाई चाहिँ त्यो म भित्र भएको कतै अलिकति फेमिनिन एनर्जीलाई चाहिँ अझै ठुलो एनहान्स गरेर चाहिँ त्यो सेलिब्रेट गर्न चाहिँ एकदमै मजा लागेको। सुरु सुरुमा चाहिँ मलाई हिलमा हिँड्न झ्याउ लाग्थ्यो, पछि चाहिँ मजा लाग्न थाल्यो हो हिलमा हिँड्नलाई। झन् टल देखिने है, पातली लेहेङ्गा लाएर कुर्ता सुरुवाल लाएर हिलमा हिँड्दा थमेलको बाटोमा होइन, लाजिमपाटतिरको बाटोमा हिँड्दाखेरि चाहिँ त्यो फिल्ममा क्यारेक्टरमा हुँदा थमेलको सिनहरूमा चाहिँ दुई तिनजनाले चाहिँ एकदम फर्की फर्की हेर्नुहुन्थ्यो।
कतिले त प्रपोज पनि हाने होला है। क्यारेक्टरमा हुँदा
हाम्रो मेकअप आर्टिस्ट मनोज साथी हुनुहुन्थ्यो नि, उसले जिस्काइदिन्थ्यो लाइक के हो हाम्रो साथीलाई देखेर मन पऱ्यो कि के हो भनेर उसले जिस्काइदिन्थ्यो। अनि सबजनाले चाहिँ अलिकति जिस्काएर हेर्नुहुन्थ्यो। तर सुटिङको सेटमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ जस्तो धम्पुसमा सुटिङ गरेर आइसक्यो काठमाडौँको पार्ट गर्दाखेरि चाहिँ म वमनको लुगामा, गुलाबीको लुगामा भएर आउँदाखेरि चाहिँ धम्पुसमा सुटिङ गर्दाखेरि चाहिँ सबैजना है बिहान बिहान आउने, हात मिलाएर गुड मर्निङ नाजिर भनेर अँगालो हाल्ने। तर यता आइसकेपछि चाहिँ जुन त्यो वमनको गेटअपमा आइसकेपछि चाहिँ धेरैजना चाहिँ होइन गुड मर्निङ भन्ने होइन, किनभने मलाई समुद्र दिदीहरूले चाहिँ सुटिङमा गुलाबी नै भन, लाइक कसैले नाजिरको नाम लिएर बोलायो भने म कुट्छु भनेर भन्नुहुन्थ्यो दिदीले, क्यारेक्टरकै नाम, अनि उसलाई अझ मजा फिल हुन्छ भनेर।
नचिन्ने नचिन्ने नभन्ने त्यो क्यारेक्टरकै नाम हुनु पर्यो।
अनि त्यो मलाई 1.5 वर्ष जस्तो लाग्यो होइन फिल्म पुरै सकिन पनि। अनि मलाई मजा आइरहेको थियो त्यसमा बाँच्नको लागि होइन, त्यो गाह्रो आफ्नो ठाउँमा थियो होइन। अनि मलाई मेरो के भन्छ मेरो अलिकति भित्री वस्त्रहरू चाहिँ खोलेको या लगाएको कसैले नदेखोस्, अनि त्यो मेरो एकदम प्राइभेसी हुन थाल्यो कि सुरुमा चाहिँ इजी थियो, अनि पछि चाहिँ त्यो अलि लाज लाग्ने, अड फिल लाग्ने होइन।
त्यो प्राइभेसी पछि भएपछि कस्तो अड फिल लाज लाग्ने भयो नि।
जस्तो हाम्रो मेकअप र लुगाको साथी हुनुहुन्थ्यो, त्यही मनोज र भीम भन्ने भाइ हुनुहुन्थ्यो।
अनि त्यो
अनि उहाँहरू दुईजना बाहेक चाहिँ कसैले त्यो मेरो भित्री वस्त्र छुन पाउनु हुँदैन थियो, उहाँहरूले चाहिँ एकदम सेफली राखिदिनुहुन्थ्यो।
बस्छ।
अनि मनोज त बिचरा ऊ बोकेर घरै आउँथ्यो, अनि मेरो घरमै रेडी भयो, मेकअप गऱ्यो, 2-3 घन्टा लाग्थ्यो मेकअप गरेर, अनि लुगा लाएर अनि सेटमा जाने होइन। अनि त्यो लिपस्टिकहरू आइल्यासेसहरू लाउन आफैले सिकिसकेको थियो म होइन, त्यो लाउँदा लाउँदा भएर। अनि म त एकदम हेर्दाखेरि त्यही सबैजनाले हेर्दाखेरि चाहिँ ओ कस्तो गाह्रो भयो होला यो चरित्र बाँच्न भनेर नि भन्नुहुन्थ्यो। सजिलो थिएन, तर म आफू चाहिँ इन्जोय गर्ने, गाह्रो क्यारेक्टरहरूमा चाहिँ म इन्जोय गर्ने भएको भएर चाहिँ मलाई चाहिँ मजा आएको थियो। अझ मितिनी साथीहरू काठमाडौँको सिनमा सबजना आउनुहुन्थ्यो, ए बसेको छ हो, गफ गरेको छ, हिजो त यस्तो यस्तो गरेर आएको भनेको छन् होइन।
एकदमै
अनि घरिघरि चाहिँ एक दुईजना मितिनी साथीहरू छेउमा आएर बस्नुहुन्थ्यो, अनि म त तपाईँको कत्रो ठुलो फ्यान हो नि भन्नुहुन्थ्यो नि, अहिले त हेर्नुहोस् तपाईँ पनि त्यस्तै म पनि त्यस्तै, तपाईँ पनि मितिनी म पनि मितिनी होइन।
म पनि त्यस्तै। अनि त्यहाँदेखि त मितिनी भनेर सबैले मितिनी मितिनी भन्न थालेछ होइन आजकल।
हो हो
नाजिरलाई देखेँ कि जहाँ पनि जसले पनि हेलो मितिनी के छ भने मितिनी हो
मितिनी, म त सबको मितिनी क्यारेक्टर। अब एक वर्ष होइन सँगसँगै बसेर काम गरिसक्दा त त्यो रिलेसन पनि अर्को वेमा बन्डिङ हुन्छ।
एकदमै।
अनि अनुपम चाहिँ आजकल अब प्रमोसनको बेलामा भेट हुँदाखेरि चाहिँ लाइक तँलाई त गुलाबीको लुगाको बेलामा हेर्दा त मलाई कस्तो सजिलो लाग्थ्यो, अहिले त कस्तो गाह्रो लाग्छ, अलिक पर बसेर बोल है भन्छ होइन। अनि त्यही त्यो बाँचियो दिजु, एउटा जिन्दगी बाँचियो है, त्यो दुःख, त्यो सपना, त्यो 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 मेहनत बोकेर आएको एउटा केटाको कथा भनिरहेको हो, जसको एउटै सपना छ, जसलाई सुन्दर युवती हुनु छ।
तर मा एउटा त्यो एउटा एउटा
अनि मजा आयो जिन्दगी बाँच।
धेरै धेरै कथामा चाहिँ यो कथामा चाहिँ मलाई जहाँसम्म लाग्छ धेरैको कथा बाँधिएको छ, रियालिटी कथा मैले अघि पनि भनिहालेँ होइन।
हजुर, कम्युनिटीभन्दा बाहिरको धेरै साथीहरू, धेरै मान्छेहरूको पनि कथा समेटिन्छ जस्तो लाग्छ, किनभने सपना बोकेर गाउँदेखि सपना बोकेर सहर आउने त धेरै मान्छेहरू हुनुहुन्छ।
एकदमै एकदमै धेरै हुन्छन् एकदमै।
जस्तो हामी आफै पनि आयौँ होइन, तपाईँ त राजधानीमै हुनुभयो, धेरै साथीहरू हुनुहुन्छ, धेरै म जस्तै, जस्तो हिजो मात्रै विजय दाईसँग नि कुरा भइरहेको थियो, हामी सबैजना बाहिरबाट परिवारलाई छोडेर या परिवारकै लागि होइन सपना बोकेर सहर आउँछौँ होइन।
एकदमै
अनि आफूलाई जे चाहेको हो, बाबुआमाले यो बन भन्ला, अर्कोले यो बन भन्ला, ट्रान्स वुमनहरूको या कम्युनिटीको मान्छेहरूको मात्रै जिन्दगीमा होइन कि एउटा जेन्युन सबैको जिन्दगीमा हुन्छ।
सबैको ह्युमन बिइङको,
बाउ र आमाको एउटा सपना हुन्छ, मेरो छोराछोरी यस्तो बनोस् भनेर, तर छोराछोरीको आफ्नै सपना हुन्छ म यस्तो बनौँ भनेर होइन। यो कथा चाहिँ त्यस्तै बाबुआमाको हो जसले चाहिँ आफ्नो छोराछोरीको लागि सपना साँचेर राखेको छ। यो कथा त्यस्तै छोराछोरीको लागि हो।
तर त्यो सपना
बाबुआमाको सपना एकतिर छ तर आफ्नो लागि सपना साँचेर बसेको छ। अनि यो त्यो भएर चाहिँ हामी सबैजनाले चाहिँ रिलेट गर्नुहुन्छ यो कथामा, आफ्नो कथा भन्ने लाग्छ मलाई।
त्यही त। अनि यो अब गुलाबीको क्यारेक्टरदेखि लिएर यो ट्रान्सजेन्डरको भूमिका चाहिँ अब गुलाबी भएर निभाउनु परेको थियो होइन। र त्यसमा समावेश एलजिबिटिआई कम्युनिटीमा रहेको हाम्रो ट्रान्सजेन्डर साथीहरू जसलाई हामीले ट्रान्स वुम्यान भन्छौँ होइन, उहाँहरूलाई एउटा समावेशीमा ल्याउनु भएको कारणमा चाहिँ म चाहिँ धन्यवाद त पहिला नै भन्नुपर्ने थियो होइन, र सबैलाई नै मैले धन्यवाद भनिरहेको हुन्छु।
तपाईँहरूलाई पनि एकदमै मनदेखि।
र म मेरो तर्फबाट मात्र नभइकन ब्लु डायमन्ड सोसाइटीको तर्फबाट नै धन्यवाद त भन्न चाहन्छु। त्यसरी समावेशीकरणमा गयौँ भने हामीले हरेक कुरा चाहिँ सजिलोसँग पार गर्न सक्छौँ र सजिलोसँग हाम्रो गन्तव्य अथवा हाम्रो लक्ष्यसम्म पुग्न सक्छौँ भनेर चाहिँ म एकदमै आशावादी छु होइन। अहिले सायद गुलाबी पछि होला सुनिताजीले पनि, सुनिता दुलालले पनि एकदम सपोर्ट गरेर तिजको गानामा हातैभरि के अरे चालिसे चुरा भन्ने गानामा चाहिँ नयाँ गीत छ, युट्युबमा आइसकेको छ तिजको गाना।
अनुपम
त्यसमा चाहिँ समावेश गर्नको लागि हामी 6-7 जनालाई बोलाउनु भएको थियो, जसमा चाहिँ उमु तिमी पनि आउनुपर्छ भनेर म पनि गइदिएँ, ठिकै छ भनेर म पनि गएको थिएँ।
है, त्यही अनुपम पनि छ, हजुर पनि हुनुहुन्छ।
अनुपम पनि छ, हामी 7 जना छौँ। र ज्ञानेन्द्रजी हुनुहुन्थ्यो हाम्रो क्यामेरा पर्सन, उहाँले चाहिँ एकदमै सायद यही प्रोग्रामबाट पनि मैले भन्नुपर्छ होला, उहाँले एकदम सपोर्टेड हुनुहुन्छ र उहाँले फेरि अब बनाउने उहाँको योजनामा रहेको म्युजिक भिडियोहरूमा चाहिँ फेरि समावेश गराउने भन्ने कुरा आएको छ, किनभनेदेखि समावेशीकरणले एकबद्धता चाहिँ अगाडि बढ्नको लागि जनाउँछ जस्तो लाग्छ होइन।
अनि कति हो गुन्यू चोलो रिलिज भइसकेपछि सबै ट्रान्स वुमनहरू, अरू कम्युनिटीको सबै ट्रान्सम्यान, ट्रान्स वुमनहरू, गे, लेस्बियन जो जो हुनुहुन्छ सबजना जो चाहिँ आर्टतिर झुकाव छ जसको यो फिल्म चलिसकेपछि सबैजनाले चाहिँ समतामूलक हिसाबमा चाहिँ काम पाउनुभयो भने त त्यो जतिको जित हामीले बाहेक कसले महसुस गर्छ होला र भन्ने लाग्छ मलाई।
त्यही त मलाई नि लाग्छ, किन राम्रो बनेको छ। अनि त्यसमाथि पनि एउटा जे भए पनि अहिले चाहिँ अब नाजिरको नाक फुलाएको चाहिँ होइन मैले होइन, जे भए पनि अहिलेको समाजमा नाजिरको नाम यति माथि आएको छ होइन, जुन नाजिर भनेको एउटा चरित्र गर्ने कलाकार हो, एउटा पात्र हो, जसलाई नाजिर हुसेन भनेर चिनिन्छ र उसलाई धेरै क्यारेक्टरमा चाहिँ पहिलादेखि धेरै अनौठो अनौठो क्यारेक्टरहरूमा बढी चाहिँ फोकस हुन्थ्यो भने आजकल नाजिर अलिकति अनौठै लिएर आएको भनेको चाहिँ गुन्यू चोलो हो होइन।
आइया हो,
उसले हरेक क्यारेक्टर चाहिँ अनौठो किसिमको र नयाँ किसिमको क्यारेक्टरहरू गर्थ्यो भने यसमा एउटा ट्रान्स वुम्यानको क्यारेक्टर गरेको छ भनेपछि त हामीले त एउटा प्राउड फिल गर्नै पर्छ।
thank you so much.
नाजिर जस्तो एउटा देशको गहनाले हामीलाई सम्बोधन गरेर बाँधिएर हाम्रो कथामा आधारित पिक्चरमा चाहिँ, फिल्ममा चाहिँ, चलचित्रमा चाहिँ एउटा क्यारेक्टर भूमिका निर्वाह गर्नुभएको छ भनेपछि त हामीले त मान्नै पर्ने छ होइन।
यो चाहिँ म एज एन कलाकार चाहिँ कम्युनिटीप्रति, सबै मान्छेहरूप्रति चाहिँ एलाई हुँ म तपाईँहरूको भन्ने पनि हो। म यसरी भन्न सक्छु, कलाकार भएको हिसाबले चाहिँ म तपाईँहरूको साथी हो, म सँगै छु चाहिँ हामी यसरी काम गरेर नि भन्न सक्छौँ होइन।
एकदमै हो, यसरी नै भन्न सकिन्छ।
सायद म रत्न पार्कमा या माइतीघर मण्डलामा कार्डबोर्ड बोकेर बस्न नसकौँला, तर मैले म्यासिभली चाहिँ म कलाकार भएको हिसाबले चाहिँ यसरी नै आर्टको कामबाट चाहिँ म तपाईँहरूसँगै छु, म तपाईँहरूको लागि छु भनेर देखाउनु पाउनु त मेरो लागि पनि गर्वको कुरा हो
एकदमै होइन, यसरी नै हो साथ सपोर्ट भएर अगाडि बढ्ने।
एकदम।
चलचित्र विकास बोर्डदेखि लिएर चलचित्र कर्मीहरूदेखि लिएर चलचित्र क्षेत्रमा भएका सबै व्यक्तिहरू पनि समावेशी रूपमा भयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ। यहाँनिर त कस्तो छ भनेदेखि समाज, अझ अघि नै पनि मैले भनेको थिएँ, समाज परिवर्तन हुन धेरै गाह्रो छ, समाजलाई परिवर्तन गराउन धेरै गाह्रो छ।
गाह्रो
म मेकअपैमा काम गर्छु होइन, थाहा छ नि म मेकअप आर्टिस्ट भनेर उहिलेदेखि।
थाहा छ मलाई।
तर यहाँनिर के छ भने सेक्सुअलिटीले अन्तर पार्दो रहेछ क्या, विभेद छ होइन।
हो।
म ट्रान्ससेक्सुअल ट्रान्स वुमेन भनेर मैले भनेर हिँड्दाखेरि मलाई समावेशी गराउन गाह्रो मानिरहेको हुन्छ होइन। जसलाई समावेशी गर्न मेल र फिमेल मात्रै सजिलो हुन्छ, विशेष गरेर फिमेलहरू छ होइन, मेकअप आर्टिस्टहरूमा फिमेलहरू नै बढी चाहिँ भइरहेको हुन्छ। अनि ट्रान्सजेन्डरलेहरूको जति पनि मेकअप आर्टिस्टहरू छ कमै मात्रामा कामहरू पाउने हुन्छ होइन। अनि त्यो हेर्ने हो भने नि यो एउटा राज्यबाट भन्दा पनि हाम्रो सोसाइटीबाट पाएको त्यो डिस्क्रिमिनेसन जस्तै त भन्नु पऱ्यो नि अब यसलाई होइन। एउटा समावेशीकरणमा गरेको लगेको भनेर त्यसलाई भन्न मिल्दैन। भनेपछि कति छुट्टै किसिमको छ। मैले एउटा डाइरेक्टरसँग काम गर्दाखेरि पहिला म्युजिक भिडियोमा काम गर्दाखेरि उहाँले मलाई सिधै पहिला भन्नुभएको थियो आउनुहोस् काम गर्न भने हुन्छ भने, मेकअप आर्टिस्ट भने ल भने गएँ। भोलिपल्ट अर्कैले फोन गरेछ मलाई त कराउँछ, तपाईँ त आउनु भएको छैन यहाँनिर, हामी आएर बसेको 15 मिनट भइसक्यो को भने।
ए ल।
उसले म नदेखेको, म अगाडि देखेँ पनि म त गाडी याद नभएको। अब कि मलाई त त्यतिखेर त जाडो महिना थियो, पर्खिरहेको थिएँ पछाडि, यहाँ त एउटा केटी बसिरहेछ पछाडि भन्यो क्या। अनि भन्ने बित्तिकै झल्यास भयो यही गाडी रहेछ भनेर चुप्प लाएर बिस्तारै गएँ। अनि यही हो सुटिङको गाडी भनेको त हो भने सबैले तलदेखि माथिसम्म हेऱ्यो है, तलदेखि माथिसम्म हेऱ्यो, एकले एकले अर्काको मुख ताकिराख्यो होइन। अनि कसैले पनि सायद मेरो लागि नयाँ टिमसँग काम रहेछ त्यो होइन, मलाई पनि थाहा छैन। मेकअप आर्टिस्ट भएपछि नम्बर कहाँबाट कहाँ पुग्छ, जस्तै नाजिरको नम्बर हिरो भएपछि कहाँ कहाँमा पुग्छ पुग्छ भने जस्तो त्यस्तो हो। अनि कस्तो भयो वास्तै भएन, गएँ। अनि केटीको चाहिँ मेकअप गर्दै थिएँ, केटाको चाहिँ अलरेडी मेकअप गरिदिइसकेर उहाँलाई चाहिँ टेकमा राखिएको थियो होइन। अनि टेक लिँदै थियो उहाँलाई। अनि डाइरेक्टर आउनुभएछ बाइकमा, अनि डाइरेक्टर साहबले अनि मलाई सिधा आएर भन्नुभयो टचअप गरिदिनु न बहिनी, टचअप गरिदिनु न उहाँलाई। अनि मैले के सिधै यसो भने म यहाँ मेकअप गर्दैछु, म हुन्छ यो मेकअप म गरेर आउँछु भन्ने बित्तिकै उहाँले मलाई तलदेखि माथिसम्म यसरी निहालेर हेर्नुभयो। उहाँले त फोन गर्दाखेरि अनि मेरो फोनमा पनि फेरि त्यो मेरो सिममा पनि उमेश पाण्डे नै छ नि त, मैले उमिशा भनेर राखेको छैन, उमेश पाण्डे नै, किनभने म उमेशै भएर जन्मेको हुँ, मेरो उमिशा त मैले पछि पाएको नाम हो नि त होइन। भनेपछि मेरो यो त जब मैले पछि गरेको नाम हो। अनि उहाँले त्यो केटा नै भन्ठानिराख्नु भएको रहेछ, सिधै कानमा आएर भन्नुभयो क्या, तपाईँ ठमेल जानुहुन्छ हो भनेर सोध्नुभयो।
आइया।
भनेपछि मैले हजुर डाइरेक्टर साहब भने, डाइरेक्टर साहब यता आउनु भने बोलाएँ, उहाँ जानुभयो। मैले त्यो जवाफै दिन पाइनँ क्या। मलाई यस्तो दिनभरि मेरो यो छाती यति भटभट भटभट गरिराख्यो कि त्यो आन्सर दिन मलाई जरुरी थियो होइन।
है।
अनि यो आन्सर दिन मलाई एकदमै इम्पोर्टेन्ट जरुरी थियो। मैले बेलुका उहाँले बाइक आफ्नो असिस्टेन्टलाई दिएर पठाउनु भयो, उहाँ गाडीमा आउनुभयो, म बसेको सिटमा ठ्याक्कै सिट खाली थियो, संजोगले उहाँ मसँगै बस्नुभयो। अनि मैले भने डाइरेक्टर साहब तपाईँले मलाई बिहान भन्नुभएको थियो नि के भने, मैले के भनेको थिएँ र भन्नुभयो। केही नै भनेको छैन भने, हजुरले मलाई ठमेल के, ए साँच्चै अहिले पनि ठमेल पुऱ्याइदिने हो भन्नुभयो। अनि मैले हाँसेँ, मैले यति राम्रोसँग जवाफ दिएँ। मैले उहाँसँग बिहानै यदि मेरो ठाउँमा कोही साथीहरू भएको भए त्यो स्पोटै छोडेर हिँड्थ्यो, म काम गर्दिनँ, तपाईँले मलाई यस्तो सोच्नु हुँदो रहेछ भन्ने हुन्थ्यो होला होइन, न्यु खोज्थ्यो होला, के के भन्थ्यो होला। तर मलाई त्यो भएन, ममा एउटा सहनशीलता भएको कारणले मैले भनिनँ। अनि मैले उहाँलाई के भने भने उहाँले अँ तपाईँलाई ठमेल पुऱ्याउने हो भन्ने बित्तिकै मैले सिधै भनेँ, डाइरेक्टर साहब तपाईँले मलाई कति दिनुभएको भने 4000 रुपियाँ। अनि म कहिले आएको? बिहान 6 बजे। कति बजे प्याकअप भयो? 12 बजे। अझ तपाईँले मलाई ठमेल जाने हो भनेर सोध्नुहुन्छ। यदि मैले त हातको नङ्ग्रा ख्याएर रोजीरोटी खाएको हो, यदि म ठमेलै जाने भए मैले 5 बजीदेखि 6 बजी बेलुकादेखि, त्यतिखेर 5 बजे राति हुन्छ नि त जाडो महिना त, 5 बजे 6 बजीदेखि पनि म ठमेल गएको भए मैले कति कमाउँथेँ होला? इमेजिन गर्नुहोस्, 20,000 15,000 नभए पनि 5-6 हजार त मिनिमम 6-7 हजार त मिनिमम कमाउँथेँ भने एक घन्टामा। मैले त बिहानदेखि 24 घन्टा गरेको छु, त्योभन्दा 12 घन्टा 15 घन्टा गरेको छु भने त कति कमाउँथेँ होला? तपाईँ इमेजिन गर्नुहोस् भनेको उहाँले एक शब्द पनि बोल्नु भएन। अनि डाइरेक्टर साहब यस्तै गऱ्यो भने 5वटा अम्ला छ कि हामीले डिफाइन गर्ने हरेक कुरामा होइन, सबै अम्ला बराबर हुँदैनन्, हत्केलाको लागि 5वटै अम्ला जरुरी छ। अनि सबैजनाले सेक्स वर्कर गर्न जानु छ भने छैन, होइन, बाध्यता हुने साथीहरू छन्, जानुपर्छ भने। अनि यो समाजले बुझ्न एकदम जरुरी छ र यसलाई च्यालेन्जेस गरेर अहिले गुन्यू चोलीले जुन अगाडि ल्याएको गुलाबीको क्यारेक्टर छ, म आशावादी छु त्यसले चाहिँ सबैमा एउटा सन्देशमूलक चाहिँ म्यासेज चाहिँ जान्छ जस्तो लागेको छ क्या।
अलमोस्ट 1.5 वर्षसम्म गुलाबी भएर बाँच्दाखेरि चाहिँ त्यही रमाइलो आफ्नो ठाउँमा थियो, फेमिनिन एनर्जी सेयरिङ त्यो सेलिब्रेट गर्ने पार्टहरू आफ्नो ठाउँमा थियो। तर मलाई चाहिँ बिस्तारै बिस्तारै त्यो बाँचिरहँदाखेरि चाहिँ जुन त्यो वमनवाला फिल हुन्छ नि, त्यो फिलले चाहिँ त्यो मलाई त्यो नाजिरलाई है, गुलाबीले नाजिरलाई दिएको चिज भनेको चाहिँ उसँग कति दुःख छ है, गुलाबीको आत्मासँग, गुलाबी चरित्रसँग यति दुःख छ, उसले धेरै चिजबाट लडेर चाहिँ ऊ आवाज बनेर आउन चाहन्छ। अनि म स्वयं नाजिर चाहिँ म कति धेरै कुराहरू भन्न सक्दिनँ सोसाइटीलाई या मेरो आफ्नै घरको परिवारहरूलाई होइन, मेरो दुःखको कुरा या मसँग भएको केही चिजहरू चाहिँ म आँट गरेर भन्न सक्दिनँ। तर गुलाबीले चाहिँ मलाई त्यो आँट दिएको छ। त्यो सँगसँगै चाहिँ फेरि गुलाबीसँगै बाँचिरहँदा त्यो समय मलाई कस्तो महसुस हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो अलि धेरै केटाहरू भएको ठाउँमा जान डर लाग्ने होइन, अनि कसैले छोइदिइहाल्यो भने मन नपर्ने हुन्छ नि। जस्तो सुटिङकै बेलामा पनि त्यो इभन त भनौँ न, मेकअप आर्टिस्टले मेकअप गरिदिनुहुन्थ्यो, लुगा लगाइदिनेले कहिलेकाहीँ खिपहरू गऱ्यो भने लगाइदिनुहुन्थ्यो। त्यो बाहेक मेरो एकजना चरित्र हुनुहुन्छ फिल्ममा, मसँगै मेरो को एक्टर भएर काम गर्नु, अनि सिनमा बाहेक पनि उहाँहरूले नै मलाई छुँदाखेरि मन पर्दैन थियो कि मलाई। अब जेन्युनली मलाई त उनीहरू त नाजिर नै भनेर आउँछ नि त, के छ यार लाइक उखाने हो भनेर अँगालो हाल्दा या आएर कुममा हात राख्दाखेरि म धेरैचोटि हटाइदिएको छु कि हात हटाइदिएर म एकदम त्यो लिटरली म एकदम सेफ भएर बस्नु पर्थ्यो। मेरो वरिपरि मलाई मनोज या भीम या समुद्र दिदी या आकाश भेना, उहाँहरू तिन चारजना चाहिँ मलाई चाहिन्थ्यो नै। एउटा सिन छ थमेलमा, थमेलको सिन छ, अलिकति एक्सन जस्तो छ, अनि दिदीहरू हुनुहुन्न थियो। अनि त्यो सिन खिचिरहँदाखेरि चाहिँ टेक्निकली चाहिँ अलिकति टेक्निकल मिस्टेक भएर चाहिँ हाम्रो फाइटर साथीहरूले चाहिँ त्यो मेरो घाँटीबाट चिजहरू तान्दाखेरि चाहिँ उहाँको नङले कोतर्यो क्या मलाई। अनि म नाजिरै भएर बाँचेको भए मलाई खासै फरक पर्दैन थियो होला होइन, तर त्यो गुलाबीको मोमेन्टमा थिएँ म। मैले सुटिङ सेटमा रडाको मचाएको थिएँ कि दिदीहरू पनि भइदिनु भएको थिएन, किनभने अब नर्मली एक्सन सिन एक्सन डिरेक्टरले खिच्नुहुन्छ, अनि समुद्र दिदी पनि हुनुहुन्न थियो सेटमा, अनि आकाश भेना पनि हुनुहुन्न थियो होइन। अनि उहाँहरू दुईजना नजिकै भइरहँदाखेरि मलाई मेरो परिवार हुनुहुन्छ होइन, समहाउ मेरो लागि बाबुआमा जस्तै फिल भइरहेको थियो गुलाबी भएर बाँच्दाखेरि। उहाँहरू नहुँदाखेरि चाहिँ जो पनि आएर छोइदिन सक्छ मलाई, जसले नि जे नि गरिदिन सक्छ भनेर चाहिँ डर चाहिँ सधैँ भइरहन्थ्यो मलाई होइन। त्यो एउटा इन्सिडेन्ट हो मलाई, म एकदमै धेरै कन्सियस भएको है, अरू त्योभन्दा अरू चिजहरूमा पनि म एकदम कन्सियस भइरहन्थेँ हो। फ्यु सिन्सहरूमा मेरो त्यो ब्राको स्ट्राइपहरू देखिहाल्यो भने त्यो रिप्लेमा हेर्दाखेरि होइन, त्यो चिजले चाहिँ मलाई एकदमै गाह्रो बनाउँथ्यो होइन। जस्तो कि यो सिन फेरि खिचौँ, यो अरू यो सिन यसरी नखिचौँ, म एकदम मलाई दुखाउँथ्यो त्यो चिजहरूले होइन। अनि त्यो चिजमा चाहिँ म भोलिपल्ट सेटमा राति बिहानको 4 बजे जस्तो सक्यो, 4-5 बजे सक्यो त्यो सिन। अनि होल डे जस्तो हाम्रो रेस्ट थियो। अनि बेलुका फेरि त्यही ठाउँमा सिन थियो, अनि 6 बजे आइपुग्नु पर्ने थियो। मनोज मेरो घर आयो, 4 बजेतिर आयो, हामी रेडी भयौँ, रेडी भएर गाडी लिन आयो, गाडीमा हामी गयौँ। गइसकेपछि दिदीहरू आउनुभयो। म समुद्र दिदीसँग लिटरली बाजेको छु कि तपाईँहरू हिजो किन हुनुहुन्न थियो भनेर भने, के भयो भनेर सोध्नुभयो। म रोएँ, अनि मैले यसरी देखाइदिएको छु कि उहाँहरूलाई के भयो ल हेर्नुहोस् यहाँ तपाईँहरू नभएर भनेर। अनि मैले त्यहाँपछिबाट चाहिँ अनि दिदीलाई नै एकदम गाह्रो फिल भएछ, कालु लाइक I'm sorry, अब फाइट डिरेक्टरले गर्दै हुनुहुन्थ्यो, हामी चाहिँदैन भनेर भने जस्तो लाग्यो भनेर दिदी पनि एकदम स्याड हुनुभयो। अनि मैले समुद्र दिदीलाई त्यो दिन भने, अबदेखि सुटिङ गर्दाखेरि तपाईँहरू वरिपरि हुनुहुन्न भने म घर जान्छु, म सुटिङ गर्दिनँ भनेर भएको। मलाई त्यस्तो डर हुन्थ्यो।
त्यो भएको डर भएको
त्यो मेरो त्यो नाजिरको सोल चाहिँ यस्तरी ब्लेन्ड भएर गुलाबी भएर बाँचेको थियो कि होइन।
गुलाबी एकदमै।
अनि त्यो सोललाई चाहिँ फेरि नाजिर बनाउन मलाई धेरै समय लाग्यो।
अनि मैले यो भनिरहँदाखेरि आज म त अघि तपाईँले यत्रो कथा भनिसक्नुभयो तपाईँको जिन्दगीको होइन, दुःखको क्षण, आमाजीको कुरा सुनाउनु भयो, यत्रो धेरै मितिनी साथीहरू मम्मीहरू सबैलाई साथमा साथ दिँदै हिँड्नु भएको छ। आज म गुलाबी भएर मम्मी उमिसालाई केही सोध्न चाहेँ होइन। मलाई जहिले नि डर हो आमा र बुवालाई भन्न, गुलाबीलाई चाहिँ म गुलाबी हो, म सक्दिनँ भन्न है। अनि म जस्तै गुलाबी कति धेरै हुनुहुन्छ होला, उहाँहरू आएर तपाईँलाई चाहिँ म सक्दिनँ भन्न, तर मलाई म बन्नु छ भनेर तपाईँलाई आएर भन्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
सर्वप्रथम मैले यसमा भन्नुपर्दा म के भन्छु भने सबैभन्दा ठुलो चाहिँ आफ्नो आत्मा हो। आत्मामा विश्वास गर्न सिक्नुपर्छ। आत्माले जे भन्छ आफूले त्यही गर्ने हो, हैन? त्यो एउटा हो। र दोस्रो कुरा के भन्छु भने यदि आफूसँग मिल्ने कोही छ भने त्योसँग सेयर गर्न एकदम जरुरी छ, हैन? सङ्घ संस्थामा जाने कुरा त धेरै टाढाको कुरा हो। अनि मैले त्यही गुलाबीकै कुरा गरौँ। गुलाबी यदि त्यसो भनेर मेरो छेउमा आउँछ भने मैले गुलाबीलाई भन्ने यति हो, छोरी तिमी हर हमेसा मसँगै छौ, मेरो आत्मा तिमीसँग बाँधिएको छ, तर तिमीलाई म जस्तै हुनु इच्छा छ भने तिम्रो इच्छालाई नमार। तिमी भनेको एउटा ह्युमन नेचर भएको ह्युमन बिङ हौ। It's your body, it's your rights, it's your choice, you can do everything, हैन? It's my body, it's my rights, it's my choice, I can do everything. यसरी बाँच्न सिक्नुपर्छ। अनि भनिसकेपछि हामीले बल्ल अरूलाई सम्बोधन गर्ने हो, हैन? अनि हामी सबै भिन्न तर हामी सबै समान, हैन? यो कुरासँगै बाँधिएर के भन्नुपर्छ भने म भन्छु भने आत्मा साँची राखी मन वचन र कर्मले सेवा गरौँ अनि आफ्नो बाँच्ने आधारमा अगाडि बढौँ भन्छु क्या।
गुलाबीको चरित्रले तपाईँलाई भेट्यो भने त उसले त मुक्ति पाएको जस्तो हुन्छ होला जस्तो लाग्यो मलाई त।
एकदमै गुलाबीको चरित्रले हरेक धेरै गुलाबीहरूको चरित्रले मुक्त पाएका छन् र धेरै चरित्र गुलाबीको भएको साथीहरू अगाडि बढेका छन्। हो, यसै गरेर हामी हातेमालो गरेर अगाडि त बढ्न चाहिँ जरुरी नै छ, हैन? कुनै गुलाबीलाई कुनै दिनचर्या आपत नआओस्, कुनै गुलाबीलाई फ्यामिली प्रेसर नहोस्, कुनै गुलाबीलाई कसैको समाजबाट वञ्चित हुन नपरोस्, कसैको भनाइ खान नपरोस्, कसैको दबाबमा हिँड्न नपरोस्। स्वतन्त्रताले बाँच्न पाउने अधिकार छ, हैन? गुलाबी भएपछि झन् आफ्नै गुलाबी कथा बनाउन जरुरी छ। यो त विश्वव्यापी रूपमा हेर्ने हो भने हामी धेरै अगाडि बढेका छौँ अहिले, हैन? र हामीले त्यही भनेर चाहिँ गर्व गर्न सिक्नुपर्छ। अनि
गुन्यू चोलीले भन्न खोजेको कथा यो गुलाबीको कथा धेरै गुलाबीको कथा बनिदियोस्, हाम्रो पनि त्यही आश हो। तपाईँहरूको साथ सपोर्ट छ, सधैँ भइराखोस्।
एकदमै है,
अनि दर्शकहरू तपाईँहरू सबैजनाको पनि साथ सपोर्ट हामीलाई भइराखोस्। दिजुलाई त मैले त म कसरी धन्यवाद भनौँ, मलाई त आशीर्वाद दिनुहोस् तपाईँले, म त आशीर्वाद दिनुहोस्।
यो दिदीले आशीर्वाद जे होस्, एकदमै प्रगति फिल भएको हेर्न चाहन्छु। नाजिर गुलाबी आउने बित्तिकै नाजिर र गुलाबीलाई जोड्नुभन्दा नाजिर चाहिँ त नाजिर कलाकारै हो, हैन? म नाजिरलाई अझ हाई जानुपर्छ भनेर म भन्दिनँ। उसको पहिलेदेखि पाइला अगाडि हो, उसको गन्तव्य सपना धेरै ठुलो छ र अगाडि बढ्नको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तर नाजिरबाट जुन गुलाबी आउँदैछ त्यसलाई चाहिँ सबले हेरेर फर्किया दिनुपर्छ र त्यसको फिडब्याक आउन्जेलसम्म चाहिँ हामीले हेर्नु पनि पर्छ र गुलाबीले कतिसम्मको नाजिरलाई माथि लान्छ भन्ने हामी कुराहरू हेर्नेछौँ र मलाई आशावादी भएको छौँ, किनभने हामी हर हमेसा साथ सपोर्ट छौँ। नाजिर मेरो छोरा हो, गुलाबी मेरो छोरी हो, है।
Thank you so much.
दुई नातामा एउटा क्यारेक्टरमा बाँधिएको भएको कारणले दुइटै नाम लिएँ मैले। त्यसमा चाहिँ म नाजिरलाई पनि धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई
यहाँसम्म कि गुलाबीको र नाजिरको मम्मी बन्न पाएँ, यही नै मेरो लागि ठुलो खुसीको कुरा हो र मलाई एकदमै धन्यवाद भन्छु नाजिरलाई।
Thank you so much.
Thank you.
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।